अपने इम्पोर्टेंट इंफॉर्मेशन वहाँ पे शेयर कर सकूँ। मुझे लगता है कि ये प्रॉब्लम इस टॉपिक के थ्रू, पर्सनल टॉपिक के थ्रू, प्राइवेट टॉपिक के थ्रू ये प्रॉब्लम रिजॉल्व होगी और इसीलिए हम इस फीचर को लेके आ रहे हैं। सेकेंड थिंग, हम यहाँ पे बैठ करके हम ये नहीं समझ सकते कि यूजर्स जो हमारे प्लेटफॉर्म पे आ रहे हैं उनको क्या देखना अच्छा लगता है। तो आप अपने, अब हमने ये गेट भी खोल दिया है, आप अपने टॉपिक्स को हमें सजेस्ट कर सकते हैं कि अगर जैसे कि अभी हमारे प्लेटफॉर्म पे फिनेंस से रिलेटेड कोई टॉपिक नहीं है, अगर आप चाहें तो आप हमें सजेस्ट कर सकते हैं कि फिनेंस हमें इस पे डिस्कस करना है, आप फिनेंस टॉपिक भी ऐड करिए। रिसेंटली हमने ब्यूटी टिप्स, नेपाल के एक यूजर हैं जिन्होंने हमें सजेस्ट किया कि मेरे फ्रेंड्स हैं जो इस ब्यूटी टिप्स के ऊपर डिस्कशन करना चाहते हैं, आप प्लीज एक टॉपिक बनाइए। हमने रिसेंटली वो टॉपिक ऐड किया है। नेक्स्ट पे चलती हूँ। ये कुछ स्टोरी फॉर्मेट्स हैं जिनको मैं शेयर करना चाहूंगी आप सभी के साथ। अभी क्या हो सकता है, आप सिर्फ टेक्स्ट या इमेज के फॉर्मेट में स्टोरी को पोस्ट करते हैं। अब जो हम स्टोरी के फॉर्मेट्स लेके आ रहे हैं, 3 फॉर्मेट्स हैं। फर्स्ट स्क्रीन पे आप देख सकते हो मीम, जिसमें आप इमेज के ऊपर टेक्स्ट प्लेस करके बहुत ब्यूटीफुल पिक्चर मीम की बना सकते हैं, जिनको बहुत ही एक्टिवली इंटरनेट इंडस्ट्री में यूज करते हैं लोग मीम्स। बट अभी तक के कोई भी प्लेटफॉर्म नहीं है जो मीम्स को खुद अपने प्लेटफॉर्म पे बनाने देना देता है। लोग दूसरे दूसरे ऐप्स में, कभी फोटोशॉप में, कभी इमेज एडिट में यूज करके मीम्स डेवलप करते हैं, बट ये नॉर्मल यूजर के लिए अवेलेबल नहीं है। आप सभी के दिमाग में आता होगा, योगी आदित्यनाथ ने कुछ कहा, उसके ऊपर मुझे कोई डायलॉग याद आ गया शाहरुख खान का, तो मैं वो फोटो उठा करके वो डायलॉग लगा करके मीम बना सकती हूँ, फनी सा। तो ये फीचर अभी अवेलेबल नहीं है, बहुत कम लोग जानते हैं, बट हम इस फीचर को लेकर के कॉमन यूजर के लिए, कॉमन मैन कैसे इन चीजों को यूज कर सकता है, उसके लिए हम ये फीचर बना रहे हैं मीम्स का। दूसरी सेकंड स्क्रीन पे आप देख सकते हैं, ये है ऑडियो स्टोरी। प्रॉब्लम हमें देखा जो हमारे यूजर्स हैं, स्पेशली मैं अपनी बात करूंगी, मेरे फादर, आप देख रहे होंगे बीडी श्रीवास्तव करके मेरे फादर हैं जो यूज करते हैं सगुन को बहुत एक्टिवली। उनका एक प्रॉब्लम रहता है क्योंकि वो एजेड हैं, उनको टाइप करने में बहुत प्रॉब्लम होता है। उनको लगता है कि टाइप करने में बड़ा लेजीनेस फील होती है, कैसे टाइप करें, कैसे करें। तो ऐसे ही बहुत सारे लोग हैं, बहुत बड़ा एक यूजर बेस है जो टाइप करने से, स्टोरी को लिखने से बहुत कतराता है, नहीं, उनको लेजी फील होता है। तो उनके लिए हम एक सोल्यूशन लेके आ रहे हैं कि कोई बात नहीं, आप लिखो मत, आप अगर लिख सकते नहीं है, अगर आप इलिटरेट हैं तो भी आप सगुन यूज कर सकते हैं। आपको कोई जरूरत नहीं है डरने की, मैं नेपाली में लिखूं कि मैं इंग्लिश में लिखूं, कहीं ग्रामेटिकल मिस्टेक ना हो जाए, कहीं स्पेलिंग मिस्टेक ना हो जाए, कोई बात नहीं। अब आपको जो एक्सप्रेस करना है, कैप्चर इमेज या upload image, add your voice story. अब आप वॉइस में अपनी स्टोरीज को शेयर कर पाएंगे सगुन में। इससे प्रॉब्लम सॉल्व होंगी। वो लोग जो कि लिखना नहीं चाहते या लिख नहीं सकते हैं किसी भी वजह से, वो भी अपने आप को एक्सप्रेस कर पाएंगे। थर्ड स्टोरी, बहुत सारे लोग हमने देखा हमारे प्लेटफॉर्म पे की बात करें अगर, तो अराउंड 23% कंटेंट ऐसा है जिसमें लोग यूआरएल शेयर करना चाहते हैं। कोई स्टोरी लिखी, उसके साथ वो लिंक शेयर करते हैं कि ये लिंक पे आप पूरा पढ़ सकते हैं। तो वो लिंक इस समय बड़ा ही टेक्स्ट जैसा दिखता है, कभी वो क्लिकेबल नहीं होता है, कभी कोई प्रॉब्लम होती है। तो उसको हम लोगों ने बहुत ब्यूटीफुली लिंक के स्टोरी फॉर्मेट में बनाया है, जिसमें जैसा आप थर्ड स्क्रीन पे देख सकते हैं, इस यूआरएल का थंबनेल, इमेज, लिंक और आपका डिस्क्रिप्शन कि आप क्यों ये यूआरएल शेयर कर रहे हैं, वो डिस्क्रिप्शन भी इसमें दिखाई देगा। इसके साथ ये स्टोरी फॉर्मेट को खत्म करके आगे बढ़ती हूँ। अब कुछ ऐसे features, I am so sorry अगर मैं थोड़ा जल्दी जल्दी चल रही हूँ तो उसके लिए माफ करिएगा। आप बहुत सारे अपने जो क्वेश्चंस होंगे आप चैट में लिख सकते हैं, मुझे बहुत अच्छा लगेगा। बहुत कम मौका मिलता है मुझे आप सभी लोगों से कनेक्ट करने का, बट अगर आप अपने क्वेश्चंस शेयर करेंगे तो बहुत अच्छा लगेगा। ये वेबिनार बहुत इंटरेस्टिंग बन सकता है आपके क्वेश्चंस के थ्रू। जो नेक्स्ट मैं बताना चाहती हूँ वो कुछ 4 बड़े फीचर्स हैं जो इस साल हम डेवलप करना चाहते हैं और करने के प्रोसेस में भी हैं। बट मैं बहुत ही हेवी हार्ट से कहना चाहती हूँ कि ये फीचर्स डिपेंडेंट हैं कुछ बातों पे। हमें फाइनेंशियली कितना सपोर्ट मिलता है इस साल में, उस पे ही है। आप सभी इन्वेस्टर्स अगर हमें अच्छे से सपोर्ट करेंगे और बाकी और भी इन्वेस्टर्स अगर हमें अच्छे से फाइनेंशियली सपोर्ट करेंगे तो ये फीचर्स हम बहुत अच्छे से ला सकते हैं। बट कुछ फीचर्स जिनको मैं शेयर करना चाहती हूँ जो इस साल हम डेवलप करना चाहते हैं, जो हमारे पाइपलाइन में है। Again I will mention these are all dependent on the way how we perform in the fundraising. Mood talk बहुत हाई डिमांड इसका है। हर दूसरा यूजर, हर दूसरा इन्वेस्टर हमें कहता है कि हम मूड टॉक देखना चाहते हैं, आप क्यों नहीं ला रहे, बना रहे। मैं आप सभी को बताना चाहती हूँ, पूरी टीम, हम सब बहुत जल्दी, बहुत जल्दी मूड टॉक को लाना चाहते हैं। हम डेवलप भी कर सकते हैं, हमें बैक एंड टेक्नोलॉजी पता है, फ्रंट एंड टेक्नोलॉजी पता है, अच्छे से अच्छा कौन सा प्रोटोकॉल चल रहा है जिसको हमें लेटेस्ट टेक्नोलॉजी चल रही है जिसको हमें इंटीग्रेट करना है, पूरा आर्किटेक्चर हमने डिजाइन करके रखा है। लेकिन हमें क्या स्टॉप, हम डेवलप तो कर लेंगे लेकिन इसका मेंटेनेंस बहुत ही हाई कॉस्ट का है, बहुत हाई डिमांडिंग कॉस्ट है इस मेंटेनेंस की, चैट सर्विस की। सो डेवलप करना आसान है, बट डेवलप करके उसको रन करना बहुत डिफिकल्ट। बहुत ही यूनिक चैट फीचर है, मूड को शेयर कर सकते हैं 24 आवर्स में और आशा करते हैं कि इस साल डेवलप करेंगे। सब कुछ रेडी है, हमारी टीम रेडी है, हमारे डिजाइन रेडी हैं, बस आप लोगों का साथ चाहिए। अगर रहेगा जरूर हम इस साल चैट पे बात करेंगे आप सभी से। शॉपिंग एक नेक्स्ट फीचर है जिसको हम लेके आना चाहते हैं इस साल। अभी जो सिस्टम में लोग कॉइन्स को यूज करके सिर्फ रिडीम कर सकते हैं, वाउचर्स को रिडीम, रिचार्ज वाउचर्स को, भाट बटनी के वाउचर्स को। अब आप आगे आने वाले समय में प्रोडक्ट्स को परचेज भी कर सकेंगे। परचेज करने के लिए जैसे कि कोई आइटम, जैसे कश्मीरा का, ज़ारा का कोई अगर आपको शॉल पसंद है, आप उस अगर वो 200 रुपए का है तो आप उसमें 80 रुपए अपने स्मार्ट कॉइन से पे कर सकते हैं, या जितने भी चाहें, जितना आपका बैलेंस है उसके हिसाब से कुछ पार्ट आप कॉइन्स के उसके बेस फॉर्म में पे कर सकते हैं, कुछ पार्ट आप मनी के फॉर्म में भी पे कर सकते हैं। इससे आपको बहुत ही डिफ्रेंशिएट, बहुत ही सस्ते रेट्स पे प्रोडक्ट्स यहाँ पे मिल सकेंगे। इस साल आप शॉपिंग का भी एक्सपीरियंस करिएगा कि आपको कैसा लगता है। आशा करते हैं हम ये भी रिलीज कर पाएंगे इस साल में। Next, share occasion. Occasion एक बहुत ही हम सभी टीम मेंबर्स को ओकेजन बहुत फेवरेट है, because हमें लगता है कि हम अपने ओकेजन्स को, जैसे कि birthdays, anniversary, even small occasions को भी हम सेलिब्रेट नहीं करते। We just do it like, अगर मेरा कुछ बर्थडे होता है जो कि अभी रिसेंटली गया है, तो फेसबुक पे एक पॉपअप आ जाता है, लोगों ने देखा अच्छा स्वाति का birthday, okay let's write okay Swati happy birthday, that's it. तो I don't, मुझे कनेक्शन फील नहीं होता लोगों के साथ, मुझे नहीं लगता कि वो सच में मेरी बर्थडे के लिए वो सोचते हैं या वो केयर करते हैं या मुझे दिल से विश कर रहे हैं, मुझे फील नहीं होता। तो ये ओकेजन मॉड्यूल बहुत ही इम्पोर्टेंट है। इसमें होगा क्या, थोड़ा सा ट्विस्ट होगा, अब लोगों को फ्लैश नहीं होगा स्वाति का बर्थडे, स्वाति खुद इस बर्थडे को शेयर करेगी लोगों के साथ कि हे फ्रेंड्स आज मेरा बर्थडे है, इस साल मेरे बर्थडे पे क्या स्पेशल है, मैं क्या सोच रही हूँ, मैं क्या फील कर रही हूँ, क्या डिफरेंट हो रहा है मेरी लाइफ में, वो अपने लव्ड वन के साथ वो मैं शेयर कर पाऊंगी और उस शेयरिंग पे लोग मुझे गिफ्ट्स भेज पाएंगे अपने स्मार्ट कार्ड के थ्रू, चाहे वो कुछ कॉइन्स भेजना चाहें, चाहे वो कुछ परचेज करके भेजना चाहें, या वो सिर्फ सिंपली मुझे विश करना चाहें। तो ये एक बहुत ही बहुत ही इंटरेस्टिंग फीचर है शेयर ओकेजन का। कोशिश करेंगे हम इसी साल लाना चाहते हैं, लाएंगे, और अगर आप सभी लोगों का सपोर्ट रहा जरूर लाएंगे, आप जरूर यूज करेंगे। हम सभी टीम मेंबर्स का बहुत फेवरेट फीचर है ये।
इसके साथ आगे बढ़ती हूँ। स्टोरी बेस्ड एडवर्टाइजमेंट, आप सभी लोग चाहते होंगे कि शगुन कहाँ से रेवेन्यू कैसे जनरेट करेगा, कहाँ से आएगा पैसा। तो ये एक बहुत ही इम्पोर्टेंट मॉड्यूल है उसके लिए और इस साल हम इसे भी रिलीज करने का प्लान कर रहे हैं। उसके रीजंस कुछ यहाँ पे है। अभी करंट हमारे जो स्टोरी व्यूज हैं, जिनको आप स्टोरीज को देखते हो, वो 82 मिलियन प्लस हैं आज की डेट में। जो यूनिक स्टोरी व्यूज हैं वो 40 मिलियन प्लस हैं। जो ये एडवर्टाइजमेंट मॉड्यूल है हमारा, स्टोरी बेस्ड पे ही होगा। एक बहुत ही यूनिक वे है। बैनर्स, अभी तो सिर्फ हमने देखा है बैनर एड्स चलते हैं, लोगों ने देखा 20% डिस्काउंट है मैकडोनल्ड्स पे, okay let's go and buy McDonald's. We don't, हम सोचते नहीं कि मैकडोनल्ड्स क्यों लेना है हमें, क्या हमें जरूरत है, क्या हमें कुछ वैल्यू ऐड होता है, क्या हमें मैकडोनल्ड्स खाना चाहिए, हमारी हेल्थ के लिए अच्छा है कि नहीं है। तो इन सब चीजों को हटा करके हम सिर्फ रन करते हैं उस 20% डिस्काउंट पे। हमारे एडवर्टाइजमेंट मॉड्यूल में ऐसा नहीं होगा। ये एक नॉलेज बेस्ड एडवर्टाइजमेंट मॉड्यूल होगा जिसमें किसी चीज को आपको क्यों खरीदना चाहिए, क्यों खाना चाहिए, क्यों पहनना चाहिए, उसका नॉलेज होगा। उस प्रोडक्ट का जो बेस्ट पार्ट है वो दिखाया। जैसा मैंने स्टोरी इस स्क्रीन पे भी दिखाया है, सबवे क्यों खाना चाहिए, जंक फूड क्यों नहीं खाना चाहिए। सबवे अगर कहता है आज जो सब है वो $10 पे मिल रहा है, सस्ता मिल रहा है, तो आप खा लो, तो आप क्यों खाओ? आप डिस्काउंट के लिए क्यों जाओगे कुछ भी खाने के लिए? सबवे क्यों खाना चाहिए, जंक फूड से बेटर क्यों है? ये क्वेश्चन अगर कोई सॉल्व कर दे तो हमें कितना अच्छा रहेगा, यूजर्स के लिए भी, कंपनीज के लिए भी, ब्रांड्स के लिए भी, सभी के लिए बहुत अच्छा रहेगा। तो ये फीचर हम क्यों इस साल बनाना चाहते हैं? जैसा आप नंबर्स देख सकते हो, स्टोरी व्यू ऑलरेडी क्रॉस हो चुका है 82 मिलियन प्लस में। अगर हमने इस साल monthly 100 million story views cover किए तो हम 2 लाख डॉलर्स का मंथली एडवर्टाइजमेंट रेवेन्यू जनरेट कर सकते हैं। जो मैथ कहती है, स्टैंडर्ड मार्केट स्टैंडर्ड्स के बेसिस पे जो मैथ कहती है वो ये कहती है कि अगर आपके पास 100 मिलियन व्यूज मंथली हैं तो आप $2 लाख तक मंथली रेवेन्यू जनरेट कर सकते हैं। लेकिन इसके लिए हमें क्या चाहिए? 1 मिलियन यूजर्स। इतना मुश्किल नहीं है, अगर सभी लोग मिल करके ट्राई करें हम ये जरूर अक्वायर कर सकते हैं, हम ये जरूर अचीव कर सकते हैं और इससे हम सभी को बेनिफिट होगा। हम सभी के लिए ये एक अच्छा और प्राउड की बात है कि हम एक रेवेन्यू जनरेटिंग कंपनी भी बन सकते हैं, जो कि we are on the track. So अगर आप हमें हेल्प करेंगे, ये गोल डिफिकल्ट टू अचीव नहीं है एंड I am sure आगे आने वाली स्लाइड्स में आनंद आपको बताएंगे कि कैसे हम इसको अचीव करने का प्लान कर रहे हैं। I move to the last slide. ये चार कुछ फीडबैक, कुछ फीचर्स थे जिनको हम लेके आना चाहते हैं और कुछ फीचर्स जो आ रहे हैं ऑलरेडी। आप जैसा मैंने फर्स्ट स्लाइड में कहा था, ये डेवलपमेंट का साइकिल आपके फीडबैक के बिना कभी कंप्लीट नहीं हो सकता। आप प्लीज अपने फीडबैक को भेजते रहिए, अपने सजेशंस को भेजते रहिए। मैं बहुत एक्टिवली, मेरी पूरी टीम, इंडिया की पूरी डेवलपमेंट टीम को ये ईमेल आईडी कॉपी होता है, feedback@sagun. कोई भी ईमेल जो इस ईमेल आईडी पे जाता है हम सभी को कॉपी होता है। आप प्लीज भेजें अपने फीडबैक्स, अपने सजेशंस, अपने आइडियाज, अपनी प्रॉब्लम्स को आप शेयर करें। कभी भी स्क्रीनशॉट लेके, स्क्रीन कैप्चर करके, किसी भी तरीके से अगर आप शेयर करते हैं, हम कोशिश करेंगे कि आपके प्रॉब्लम्स को तुरंत रिजॉल्व कर सकें और आपके सजेशंस को अगले आने वाली मीटिंग्स में डिस्कस कर सकें। आप सभी से रिक्वेस्ट है, प्लीज एक्टिवली पार्टिसिपेट करिएगा। इसी के साथ मेरी स्लाइड्स खत्म होती हैं। Thank you. Over to Kabin sir.
I think Anandji has to come next. Right, continue. Right, Govindji?
Yeah, short and sweet, please.
Okay, thanks.
Sure.
Hi, Anand.
Yes.
Let me run your slides.
Yes, please.
I think with Anandji, Govindji, can you a little bit brief about him?
Yeah, what is the highlight? Yeah, so Ananda, हाम्रा साथीहरूलाई Anand, very smart guy, he is there. Anand educated graduate from London. उहाँ पढेर 5-7 वर्ष चाहिँ लन्डनमै काम गरेर नेपाल फर्किनु भएको। उहाँ धेरै स्मार्ट हुनुहुन्छ। अहिले करेन्टली उहाँ दराज, अलिबाबा एक्वायर गरेको कम्पनीमा काम गर्दै हुनुहुन्छ। हामीसँग उहाँ एज अ कन्सल्टेन्टको रूपमा काम गरिरहनु भएको छ एट this moment, तर उहाँ चाँडै नै होपफुल्ली नेपाल टिम सम्हाल्नुहुन्छ भन्ने आशा गरेका छौँ। आनन्दजी, go ahead.
Thank you, Govind sir, for the nice introduction. Sagun नमस्ते सबैजनालाई। एज गोविन्द सरले भन्नुभयो होइन, मेरो नाम आनन्द बज्राचार्य। एट the moment अहिले म as a head of marketing Daraz नेपालमा कार्यरत छु। अनि नेपाल मार्केटलाई चाहिँ स्वाति र स्वातिको टिमलाई चाहिँ एज अ मार्केटिङ कन्सल्टेन्ट चाहिँ अब आफ्नो पर्सनल टाइममा चाहिँ हेल्प गरिरहेको छु। सो धेरै लामो समय लिँदैन तपाईँको, मेरो जम्मा 4-5वटा स्लाइड छ। So Swati, can you please play the slide please? Thank you. Okay, so starting off with the numbers है। सो अघि पनि गोविन्द सरले पनि भन्नु भइहाल्यो, स्वातिले पनि भन्यो हाम्रो नम्बर्समा चाहिँ फेरि तपाईँलाई नम्बर भन्न चाहन्छु किन यो these numbers are very very important. So अहिलेसम्म हाम्रो होइन 50 लाखभन्दा बढी एप, यो 2019को डेटा मात्र हो एक वर्षको। सो 2019को डेटामा चाहिँ अहिलेसम्म स्टार्टिङदेखि अहिलेसम्म हाम्रो एप डाउनलोड चाहिँ 50 लाखभन्दा माथि भइसक्यो। स्टोरी सेयर्स 20 लाखभन्दा माथि नै छ है। सो कमेन्ट्स हेर्नुहोस् तपाईँले 1 करोड 80 लाख कमेन्ट छ अहिलेसम्म तपाईँले 2019को डेटा हेर्नुभयो भने होइन। रियाक्सन अब 2 करोड 38 लाख छ, भ्युज 7,92,000 छ। सो यति धेरै भएछ, अझ पनि यो बढ्ने क्रममा छ। अनि यो त अहिले हाम्रो स्टार्टिङ फेजमा भनौँ न, we just रिलन्च भनौँ 2019मा होइन, सबैजना मिलेर हामीहरू। सो अहिले अब मुभिङ फरवर्ड 2020मा के प्लान छ त हाम्रो होइन, सो त्यसकोतर्फ जाउँ। सो अहिले चाहिँ हाम्रो 54 मिलियन छ एप डाउनलोड। यो वर्ष चाहिँ 20 लाख अरू एड गर्छौँ हामीहरू। इफ हाम्रो यो रोड म्याप अनुसार हामी प्लानिङ अनुसार हामीले कार्य कामहरू गर्दै गयौँ भने सो 20 लाख प्लसको न्यू युजर्स एक्वायर गर्ने टार्गेट छ 2020मा। यो कसरी गर्छौँ त भने हामी अब भेरियस क्याम्पेन्सहरू, प्रमोसनल एक्टिभिटिजहरू रन गर्छ, जस्तै इन्फ्लुएन्सर मार्केटिङ भन्छ नेपालमा अब सेलिब्रिटी होस् होइन, मुभी स्टार्स, सिङ्गर्स होइन, अनि सोसियलाइट, स्पोर्ट्स पर्सन, उहाँहरूलाई चाहिँ हाम्रो सगुन युज गराएर उहाँहरूले आफ्नो सोसियल मिडियाको पोर्टलमा सेयर गर्न लाउँछौँ कि सगुन डाउनलोड गर्नुहोस्, सगुन युज गरेर तपाईँलाई फाइदाहरू के के छन् त होइन। वान त is run by हामी सबै आफ्नै घरको प्रडक्ट हो होइन, फेसबुक इन्स्टाग्राम त सबैले चलाइहाल्छन्, सगुन पनि उनीहरूभन्दा केही कम छैन भनेर उहाँको सोसियल साइटमा हामीले पोस्ट गर्न लाउँछौँ होइन। सो यस कारणले उहाँको जति पनि फलोवर छ सबैजनालाई सगुनको बारेमा थाहा हुन्छ। प्लस अनि ह्याभिङ सेड that, अनि कोइन रिडिम सिस्टम अरू कुनै पनि सोसियल मिडियामा छैन मलाई थाहा भए अनुसार, सो सगुनमा मात्रै छ। सो अहिले चाहिँ हामीसँग फुडमान्डु केएफएक्सहरू छन्, आउने दिनमा हामी दराज पनि टाइप गर्छौँ, चिकन स्टेसन पनि टाइप गर्छौँ, भाटभटेनी छ, मिनिसो छ। So these are the well known brands in Nepal at the moment, like which we are lobbying to tie up with होइन। सो अब सगुन त आफ्नो नाममा छँदैछ, प्लस यी ब्रान्डहरूसँग हामीले टाइअप गऱ्यौँ भने हाम्रो गुडविल पनि बढ्छ, उहाँहरूको गुडविल पनि बढ्छ, प्लस हामी सबैसँग मिलेर ग्रो हुन्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ होइन। सो अनि प्लस अघि स्वातिले भने जस्तै अब हामीले सपिङ अप्सन पनि राख्छौँ यो वर्ष है, तपाईँहरूको साथ पायो भने। सो हामीले पेमेन्ट गेटवे पनि लन्च गर्छौँ। पेमेन्ट गेटवेको बारेमा डिटेलमा म नेक्स्ट स्लाइडमा भन्छु। पेमेन्ट गेटवे भनेको तपाईँको जुनै पनि कन्ट्रीको भिजा र मास्टर कार्ड चाहिँ हाम्रो सगुनको साइटमा चलाउने बनाउँछौँ यो साल। सो यसको डिटेल चाहिँ म अर्को स्लाइडमा भन्छु है sir. Swati, can you have the next slide please? So मैले अघि इन्फ्लुएन्सर मार्केटिङको कुरा गरेको थिएँ। यो हाम्रो अहिले चाहिँ हामी चाहिँ यसरी जस्तै सेलिब्रिटीहरू उहाँको सोसियल मिडिया पेज हुन्छ होइन, उहाँलाई चाहिँ सगुनको बारेमा बोल्न लाउँछौँ अथवा भिडियो बनाउन लाउँछौँ, छोटो भिडियो अरू पोस्ट गर्न लाउँछौँ। उहाँले भन्नु न सगुनको एडभान्टेज भन्नुहुन्छ, रिच भन्नुहुन्छ होइन। सो उहाँको फलोवरहरूले उहाँले चाहिँ रिक्वेस्ट गर्नु कि सगुन एप डाउनलोड गर्नुहोस् भनेर। पिआर मार्केटिङमा हामीले अहिले तपाईँलाई थाहा छ, तपाईँ त अब मिडल इस्टमा बस्ने सबैजनाले अनलाइन खबर थाहा छ तपाईँलाई होइन। ई कान्तिपुरहरू, यी साइटहरूमा चाहिँ हामी आफ्नो हाम्रो सगुन एपको बारेमा सबै डिटेल उहाँलाई हामी यहाँबाट पोस्ट गर्छौँ, so that people around the world know about Sagun and what we are up to है। सो यो चाहिँ हामीले गर्छौँ। Next slide please. So events and activities. So नेपालमा कलेजहरू जति नै छन् होइन, अहिले एमबिए पढ्नेहरू विद्यार्थी बाहिर जानुपर्दा नेपालमा जति पनि राम्रो बाहिर एफिलिएटेड युनिभर्सिटिजहरू छन्, हाम्रो सपिङ मल्सहरू छ, त्यहाँ गएर चाहिँ हामी सानो एक्टिभिटी हो, जस्तै अब हामी सानो क्विज कन्टेस्ट गरे पनि भयो, सानो जस्तै फर इक्जाम्पल एकजना सिङ्गर बोलाएर सानो इभेन्ट गरे पनि भयो होइन। सो यो कारणले मान्छे जहाँ धेरै भेला हुन्छ त्यहाँ हामी सगुनको एडभर्टिजमेन्ट चाहिँ गर्छौँ, पब्लिसिटी। जस्तै यो बिचको फोटो चाहिँ हामीले I think 2016-17 was, Swati, is 2015 or 16 that you did on the Can Infotech? Okay, त्यही बिचमा होला। सो यो can इन्फोटेकको फोटो यो टाइममा चाहिँ यति धेरै या Okay, so यो 2017को फोटो होइन, त यति यहाँ सगुन त्यो बेला चाहिँ अब यति धेरै मान्छे आएका थिएन कि क्वेसन एन्सरलाई।
It was 17, Anandji.
अब अनफर्चुनेटली म त थिइनँ त्यो टाइममा, but I would have love to be a part of. So अब नेक्स्ट इभेन्टहरूमा चाहिँ हामी डेफिनेटली नै हुन्छौँ है। सो एडभर्टिजमेन्टहरू, पब्लिसिटीहरू, तपाईँ you name it, we do it मार्केटिङमा चाहिँ। अनि अघि मैले डिजिटल पेमेन्ट्सको कुरा गरेँ तपाईँलाई। सो अब हामीले चाहिँ भिजा र मास्टर कार्ड लन्च गर्नेवाला छौँ सकेसम्म यो साल। अब सपिङ जस्तै फर इक्जाम्पल दराजमा तपाईँले अब एफएमसिजीदेखि लिएर होइन, तपाईँले यो होम युटेन्सिल्सहरू, अब लुगाफाटोहरू, जुत्ताहरू सबै किन्न सक्नुहुन्छ। अब सपोज एउटा जुत्ताको चाहिँ 1000 रुपिस छ अरे सपोज होइन, तपाईँ मनमा एउटा एडिडासको जुत्ता छ 1000 रुपियाँ छ अरे। सो तपाईँसँग तपाईँ स्मार्ट कोइन युज गरेर तपाईँले चाहिँ 300 रुपियाँ डिस्काउन्ट गर्नुभयो भने 700 रुपिस चाहिँ तपाईँले कार्डबाट पे गर्नु सक्नुहुन्छ। सो तपाईँसँग कोइन पुग्दैन भनेर तपाईँ चाहिँ तपाईँको मन परेको जुत्ता चाहिँ जान दिन चाहिँ अब there is a option to redeem plus pay. So त्यो जुत्ता चाहिँ तपाईँले 300 रुपियाँ चाहिँ सगुन कोइनले गर्दा रिडिम गर्नु सक्नुहुन्छ, बाँकी 700 चाहिँ you be able to pay by Visa or Mastercard. So तपाईँ संसारको जुनै पनि कुनामा हुनुहुन्छ, तपाईँसँग यदि भिजा र मास्टर कार्ड छ भने you can redeem and pay with cards as well online. Next slide please. Okay, so basically अब यो चाहिँ हाम्रो यो मेरो स्लाइडहरूको समरी हो। सो हामी अडियो भिजुअलमा जान्छौँ, टिभीमा जान्छौँ होइन। सो आउट यो ओएच भनेको आउट अफ हाउस, आउट हामी बिलबोर्डहरू जान्छौँ, न्युज पेपरहरू जान्छौँ, रेडियो जिङ्गल्स बजाउँछौँ। अहिले पनि छ एउटा रेडियो जिङ्गल। अब एट the moment चाहिँ हामी we are trying to make it a better one. So यो हाम्रो इन्फ्लुएन्सर मार्केटिङ गर्छौँ होइन, अनलाइन मार्केटिङ गर्छौँ। सो यो सबै मिलेर हामी मेन मैले यहाँ लेखेको छु हेर्नु, integrated marketing communication plan. We will reach every single person multiple. For example, एकैजना व्यक्तिलाई हामीले उसले टिभीमा हेर्ला होइन, ल नेग्लेक्ट गर्ला होइन, बाहिर होर्डिङ बोर्डमा देख्ला नेग्लेक्ट गर्ला, रेडियोमा सुन्ला, कुनै न कुनै वेमा उसलाई क्लिक त हुन्छ नि, ओके सगुन छ है भनेर। सो मान्छेले एकचोटि भन्दा चाहिँ हामी मेन मान्छेहरूको हाम्रो नेचर कस्तो भने एकचोटि सुनेपछि हामी ध्यान दिँदैनौँ होइन। त एउटै चिज बारम्बार डिफ्रेन्ट वेबाट हामीले सुनेमा हामी चाहिँ त्यो के रहेछ त सगुन भनेर क्वेरी गर्छौँ। क्वेरी गर्नु भनेकै हाम्रो सगुनमा एप डाउनलोड गरे जस्तै हो, मान्छेले क्वेरी गर्छ नि त सगुन के हो भनेर। So these are the mediums, यो माध्यमहरूबाट हामी एकजना मान्छेले चाहिँ मल्टिपल टाइम्स रिच गर्छौँ। So that's how we are planning to grow this year होइन। So I have one more slides. Yes, so यो चाहिँ अब हाम्रो चाहिँ अब एक्जिस्टिङ र नयाँ पोटेन्सियल पार्टनर्स है। सो जस्तै अहिले अघि स्वातिले भने चाहिँ नेपमेट्स, अहिले यो क्राइसिसको टाइममा नेपमेट्स र भेजमान्डुसँग हामी रिसेन्टली टाइप गरेका छौँ है। सो नेपमेट्सले चाहिँ के गर्छ भने हामी तपाईँ फर इक्जाम्पल तपाईँको मम्मी ड्याडी हजुरबा हजुर जसले पनि अब पसल त मेडिसिन किन्न जानु बाहिर जानु पऱ्यो होइन। सो बाहिर जानु नजानु लकडाउन भएको टाइममा Nepmeds is the one that you reach out to. So हामीले नेपमेट्सको थ्रु चाहिँ हामी मेडिसिनहरू सबै फ्री डेलिभरी गर्दैछौँ। अनि भेजमान्डु पनि तपाईँ कुनै पनि घरमा तरकारी छैन, फ्रेस भेजिटेबल के पनि छैन भने त्यसमा पनि हामी फ्री डेलिभरी गर्दैछौँ। So these are the two branch that हामी यो क्राइसिस टाइममा घर बसी बसी नै टाइप गऱ्यो, हामी पनि बाहिर गएको छैनौँ, म र दिपेन्द्रजी मिलेर घर बसी बसी नै टाइप गऱ्यो यो दुईवटा ब्रान्डसँग। प्लस केएफएक्सहरू छँदैछ। अब आउने दिनमा अब हामी मिनिस्टरसँग कुरा गर्छौँ होइन, दराज त मेरो आफ्नै भइहाल्यो, Daraz will make it happen. अहिलेलाई भाटभटेनी छ, एनटिसी एनसेलको टपअप छ। सो अझ यो त हामीले पिक गरेको ब्रान्ड्सहरू भयो। तपाईँहरू त नेपाल बाहिर बस्नुहुन्छ, तपाईँहरूलाई ब्रान्ड्सको बारेमा धेरै आइडिया छ हामीहरूभन्दा। सो तपाईँले कुनै ब्रान्ड सजेस्ट गर्नुभयो हामी उहाँहरूलाई पनि एड गर्न चाहिँ पछि पर्दैनौँ। So overall all in all हामीले चाहिँ के भन्दा यो वर्षको टार्गेट चाहिँ 20 मिलियन प्लस एप डाउनलोड छ है। सो तपाईँहरूको साथ र सपोर्ट भयो भने हामी स्वातिले भनेको चारवटा फिचर पनि लन्च गर्छौँ, प्लस हाम्रो टार्गेट पनि रिच गर्छौँ। त्यति भन्दै मेरो प्रेजेन्टेसन यहीँ सकाउँछु। Thank you very much. So अनि वान मोर थिङ छ, तपाईँहरूको केही क्वेसन्स छ भने चाहिँ प्लिज च्याट बक्समा राखिदिनु होला है। सो हामी चाहिँ वान बाई वान तपाईँहरूको सबै क्वेरी चाहिँ आन्सर गर्नेछौँ। Thank you very much.
Thank you so much. Thank you Anandji. Let me म अब तपाईँपछि दुईजना हाम्रा एकदमै तपाईँको हार्ड कोर लेफ्ट र राइट ह्यान्ड टिम मेम्बरलाई म इन्ट्रोड्युस गराउँछु, जुन चाहिँ एभ्री डे उहाँहरू ग्लोबल्ली हाम्रा इन्भेस्टरहरूसँग कनेक्सनमा हुनुहुन्छ। हिराजी, दिपेन्द्र।
हिराजी हाल।
ओके, हिराजी, हिराजी।
Unmute please Hiraji.
Hira इन्डियामा हुनुहुन्छ। उहाँको बोली, नेपाली बोली साह्रै मनपर्छ मलाई, एकदम मिठो बोल्नुहुन्छ। उहाँ चाहिँ हाम्रो इन्भेस्टर कम्युनिटीमा ग्लोबल्ली नै एकदमै पपुलर हुनुहुन्छ। स्पेसल्ली अरू फरेन कन्ट्रीमा चाहिँ उहाँले टेलिफोन गर्ने बित्तिकै राखिदिइहाल्नुहुन्छ, फ्रड आयो भनेर, होइन? तर अब मिडल इस्टतिर अनि इराकतिर, मतलब अरू देशहरूतिर चाहिँ उहाँसँग हिरा भनेर, हिरा काजी भनेपछि उहाँ चाहिँ एकदम पपुलर हुनुहुन्छ। म इन्भेस्टर साथीहरू जति पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्छु भने हिराजी एकदमै नाइस पर्सन, धेरै राम्रो हुनुहुन्छ। उहाँले कल गर्दाखेरि उहाँलाई डिस्कनेक्ट नगरिदिनुहोस्। उहाँका जति पनि क्वेसनहरू उहाँलाई सोध्नुहोस्। उहाँले अप टु डेट क्वेसन राख्नुहुन्छ। उहाँ 24 आवर्स 7 काम गर्नुहुन्छ। उहाँ अहिले गर्लफ्रेन्ड पनि हुनुहुन्न, होइन?
होइन, बिहा भयो नि।
ए हो र? ल ल, कङ्ग्रेचुलेसन थिएन त। ल हजुर, ल त्यो हिरा अनि ल भाइ, thank you Hira Kaji, just for introduction and we will back again. Dipendra भाइ, दिपेन्द्र भाइ नमस्ते। दिपेन्द्र भाइ नेपालबाट हुनुहुन्छ। उहाँ पनि त्यत्तिकै पपुलर हुनुहुन्छ हाम्रो इन्भेस्टर कम्युनिटीमा। उहाँलाई पनि telephone 24 hours 7 day week, 7 days a week बजेको बजै गर्छ। धेरै चाहिँ नि तपाईँको मिडल इस्टबाटै आउँछ अनि उहाँलाई नि हैरान हुन्छ। उहाँ हरेक क्वेसनको एन्सर दिन रेडी हुनुहुन्छ। उहाँ अहिले नेपालमा चाहिँ नि the shopping, मतलब के अरे, हाम्रो नेपाल अफिस चाहिँ हेर्दै हुनुहुन्छ उहाँ र हाम्रो आनन्दजी र अरू हामीसँग अरू राइटरहरू छन्। दिपेन्द्रजीले कल गर्नुभयो, तपाईँहरूलाई इमेल गर्नुभयो कम्पनीको तर्फबाट भने यो हामी सबै कम्पनीको भोइस हो भनेर हाम्रा सबै इन्भेस्टरले ठानिदिनु होला। दिपेन्द्रजी 24 hours 7 days a week तपाईँहरूको सेवाको लागि उपस्थित हुनुहुन्छ। Thank you दिपेन्द्रजी।
Thank you, sir.
Okay, next, go back to again Kavindraji. Before that, Bhawani sir, Qatar.
म्युटमा छ कि?
उहाँ हुनुहुन्छ?
म्युटमा होला, ठिक छ।
हजुर, हामीसँग कति टाइम छ साथीहरू? अहिले अनलाइन कति हुनुहुन्छ?
अहिले हामी 70 जना छौँ।
ए, 70 जना हुनुहुन्छ। हामी साथीहरूलाई चाहिँ बोरिङ त छैन नि त, हामी कन्टिन्यू हाम्रो क्वेसन एन्सर गर्छौँ, होइन अब?
क्वेसन सेसनमा जाउँ अब।
भवानी सर।
छैन छैन, एकदम इन्ट्रेस्टिङ भइरहेको सर।
ए हजुर, इन्ट्रेस्टिङ छ, होइन?
हजुर सर।
Very good. हाम्रो यो के अरे हेल्थको विषयमा अलिकति फेरि हामी कमब्याक गर्छौँ, यदि साथीहरूले इन्ट्रेस्ट राख्नुभयो भने।
हजुर हजुर।
त्यो हाम्रो लाइफ सेभिङ पनि हो। कविन्द्रजी, let's go back to again question and answer. साथीहरूको कति के क्वेसन छ, त्यसलाई चाहिँ एड्रेस गरौँ।
हुन्छ हुन्छ हुन्छ, thank you, thank you so much. It's a great, thank you Swati ma'am, thank you आनन्दज्यू, appreciate it, very very informative information. हामीले अब त्यो साथीहरू त्यहाँ लाइभमा हुनुहुन्छ, तपाईँहरूले त्यो च्याट सिस्टममा राख्नु होला। हाम्रो डाक्टर सिग्देलले भेरी इन्फर्मेटिभ सेसनहरू राख्नु भएको थियो, त्यसलाई हामीले चाहनुहुन्छ भने हामी प्रेजेन्टेसनको लास्टमा गर्नेछौँ, अथवा हामीले के सोचिरहेको छौँ भने एउटा चिज भेरी नाइसली कति कुराहरू मैले आफूले पनि लर्न गरेको हुनाले यसलाई अलिकति फुल सेसन राख्ने कि एक बेग्लै प्रकारको चाहिँ भनेर, नत्र चाँडै एक हप्ता पछाडि हामी त्यो पनि गर्नु, त्यो पनि सल्लाह गरौँला, होइन? अब अहिले चाहिँ हामी यहाँ अब धेरै क्वेसन एन्सर सेसनमा जाउँ। तपाईँहरूको क्वेसन के के छ हामी च्याट बक्समा आइसकेको छ, जहाँसम्म लाग्छ हाम्रो युके कोअर्डिनेटर युव सेनाईजीले क्वेसनहरू मोनिटर गरिरहनु भएको छ। अनि युवजी, एकपल्ट तपाईँ अनम्युट गरेर एकपल्ट क्वेसनहरू एकपल्ट राख्नुहोस्। यदि पार्टिकुलर क्वेसन कसैलाई पार्टिकुलर चाहिँ जस्तो तपाईँ कुनै कुरा प्रडक्टको कुरा स्वाति म्यामलाई गर्न चाहनुहुन्छ भने हाम्रो क्वेसन कर्ताले त्यो पनि सोधे हुन्छ, नत्र भने आइसकेका क्वेसनहरूलाई let's start talking questions सुरु गरौँ। युवजी, तपाईँहरू क्वेसन कस्तो आएको छन् एकपल्ट तपाईँ राखिदिनुहोस्।
अब क्वेसन, लाइभ क्वेसनहरू मैले, नमस्कार सबैलाई फेरि मेरो पुनः लाइभ क्वेसनहरूमा निकै क्वेसन हाम्रो स्वाति म्यामको उसबाट प्रेजेन्टेसनबाट एन्सर भएको छ र त्यसमध्ये एन्सर नभएकोमा एउटा छ, सगुनले भोइस कलिङ र भिडियो कलिङ कहिले ल्याउने विचार गरेको छ भनेर हाम्रो एनोनिमस एटेन्डीले गर्नुभएको छ।
युवजी,
त्यो पनि सायद एन्सर भयो होला। त्यसमा क्विक केही भनिदिनुहुन्छ गोविन्द सर?
भोइस र च्याटिङको कुरा गरे हो?
हजुर।
कहिले आउँछ भनेर भने
च्याटिङको कुरा टाइम त हामीले भनेको छैन, तर हामी होपफुली विदिन this इयरभित्रै हामी ल्याउँछौँ। अब भोइस चाहिँ नै त्यो एकदमै क्रिटिकल हुन्छ। हामी पहिले तपाईँको स्टेप बाई स्टेप गइराखेका छौँ।
हामी च्याटिङ पहिले चाहिँ नि इन्ट्रोड्युस गर्छौँ, अनि त्यसपछि तपाईँको भोइसको कुरा गर्छौँ। अहिले हामी भोइसमा चाहिँ तपाईँको स्टोरीमा मात्रै फोकस गरेका छौँ टेलिफोन कलभन्दा पनि।
ओके, अर्को thank you Govind दाई। अर्को गोविन्द सर, एउटा क्विक एकदम राम्रो मिठो क्वेसन छ हाम्रो, कहाँ माथि पुग्यो फेरि? ए, हाम्रो श्याम लिम्बू सरले गर्नुभएको छ, why can we not search people in Sagun home page भन्नुभएको छ। जुन हाम्रो फ्रेन्ड्स र सर्कललाई सर्च गर्ने जुन
त्यो फिचर आउँदैछ सायद, त्यो सर्च गर्ने फिचर अघि त्यहाँ टेक्स्टको लेन्थ र सर्चको पनि कुरा आएको थियो।
हजुर,
त्यो हाम्रो पाइपलाइनमा छ, within a month or two. त्यहाँ अघि स्वातिले त्यो सानो फिचर भएको भन्दा हामीले देखायौँ न, त्यो सानो सानो फिचरहरू, त्यो 1000 फिचरहरू चाहिँ हामी कन्टिन्यू चाहिँ अपडेट गर्दैछौँ।
ओके,
ए
मेरो विचारमा त्यहाँ बिगेस्ट क्वेसनहरू तिन चारवटा क्वेसन कति छन् जस्तो लागेको थियो, त्यसलाई एड्रेस गरौँ कि काहीँ।
त्यसपछि अर्को आएको छ हाम्रो रमेश सरले गर्नुभएको छ। रमेश शर्माले, मैले सगुनमा 2017मा इन्भेस्ट गरेँ, अब मेरो सेयर कहिले फिर्ता आउँछ, कति पाउँछु मैले, यो कम्प्युटर सेयर के हो अनि एकाउन्ट कसरी क्रिएट गर्ने भनेर भन्नुभएको छ रमेश शर्माले।
हजुर।
फेरि क्वेसन दोहोऱ्याउनु त के भन्नुभयो?
I invested in 2017. When and how much will I get back? What is Computershare and how to create account?
Perfect. त्यो त तपाईँले भनिराखेको कुरै चाहिँ फेरि आएछ। रमेशजी, thank you तपाईँको क्वेसनको लागि। तपाईँको स्पेसली अब सबै इन्भेस्टरहरूको सेयर चाहिँ यदि तपाईँहरूले सर्टिफिकेट पाउनु भएको छ र तपाईँहरूसँग सगुनसँगको एग्रिमेन्ट छ, जुन सब्सक्रिप्सन एग्रिमेन्ट भने तपाईँहरू कसैले पनि चिन्ता लिनु पर्दैन, तपाईँहरू सेफ, तपाईँहरूको इन्भेस्टमेन्ट सेफ। त्यसको साथसाथै हामीले चाहिँ कम्प्युटर सेयर भनेको एउटा स्टक ट्रान्सफर एजेन्ट हो, जसले चाहिँ यो चाहिँ ग्लोबल कम्पनी हो, जसले चाहिँ आइपिओ र मिनी आइपिओका कम्पनीहरूको तिनीहरूको सेयर होल्डरको सेयर चाहिँ नै रेकर्ड राख्छ र तिनीहरूले नै सेल गर्दाखेरि पनि तिनीहरूसँगै जानुपर्छ, कसैलाई ट्रान्सफर गर्नु पर्यो भने नि उनीहरूलाई अपडेट गर्नुपर्छ र यिनीहरूले चाहिँ तपाईँको चाहिँ हाम्रो सेयर होल्डरको इन्फर्मेसन राख्छ र तपाईँको सेयर कति छ, चाहिँ कतिपल्ट किन्नुभयो, त्यो सम्पूर्ण इन्फर्मेसन त्यहाँ हुन्छ। सेयर के अरे एकाउन्ट कसरी क्रिएट गर्ने भनेर हामीले एउटा दुई तिनवटा इमेल पनि हामीले पठाइसकेका छौँ। र यो विषयमा हाम्रो युवराजजी कोअर्डिनेटर हाम्रो युके, उहाँले धेरै साथीहरूलाई हेल्प गरिरहनु भएको छ अहिलेसम्म र उहाँलाई यो विषयमा मलाई भन्दा पनि धेरै ह्यान्ड्स अन एक्सपिरियन्स छ र इन्भेस्टमेन्ट कति रिटर्न आउँछ भन्ने कुरा चाहिँ म के भन्छु भने साथीहरूलाई स्टार्टअप कम्पनीमा इन्भेस्ट गरेको रिस्क पनि छ, तपाईँको हाई रिटर्न पनि हुन्छ। सगुनको उसमा चाहिँ सक्सेस भएको खण्डमा अवश्य सक्सेस हुन्छ। सक्सेस भएको खण्डमा तपाईँको मिनिमम 20 टाइम्सदेखि तपाईँको 2000 टाइम्ससम्म तपाईँको रिटर्न आउँछ। अब तपाईँ कति वेट गर्ने भन्ने कुरा हुन्छ। जस्तो अब मार्केटको हिसाबले चाहिँ तपाईँको 7, 10, 15 इयर्स कुर्ने मान्छेहरू जति इन्भेस्टरहरू छन् उनीहरूले तपाईँको 20 टाइम्सदेखि 2000 टाइम रिटर्न लिएका छन्। त्यसै तपाईँको इन्भेस्टमेन्टको रिटर्न चाहिँ मिनिमम नो म्याटर what तपाईँको 20 टाइम्स आउनै पर्छ अर्ली स्टेजमा इन्भेस्टमेन्ट र म्याक्सिमम तपाईँको 2000 टाइमसम्म जान सक्छ। युवराज भाइ, तपाईँसँग यसको अलिकति नलेज र ऊ छ, एकचोटि ब्रिफली एक्सप्लेन गरिदिनु त। तपाईँले चाहिँ नि एउटा यो सेयर एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने तपाईँले सबैलाई हेल्प गरिरहनु भएको छ, अलिकति त्यो दिनु।
हजुर हजुर, thank you.
अनि पोटेन्सियल सेयर चाहिँ नि तपाईँको भ्यालुएसन कसरी बढ्छ त भनेर साह्रो चाहिँ सानो एउटा जानकारी दिनु त।
हस् हस्, thank you, thank you Govind sir. Swati ma'am, त्यो के अरे कम्प्युटर सेयरको एउटा पिक्चर थियो होला त्यहाँ एउटा, if you can please put that on this screen sharing. ल हाम्रो ल नमस्कार फेरि सबैलाई। मैले आफैले यो रमेश सर तपाईँलाई धेरै धेरै धन्यवाद गर्नुभएकोमा। अब यो कम्प्युटर सेयरको यसले हाम्रो सेयर चाहिँ यसले म्यानेज गर्छ। यसले धेरै सयौँ कम्पनीहरूको सेयर म्यानेज गर्छन्। त्यसमध्ये हाम्रो सगुनको पनि यही कम्पनी निकै ठुलो कम्पनी छ, देश संसारभरि छ यसको ब्रान्चहरू र उसले सेयर होल्डिङ हामी म्यानेज गर्छ। अब यसमा एकाउन्ट खोल्नलाई कसरी खोल्ने, एक्सक्युज मी, म 3-4 दिन भयो हामीलाई एकदम समात्यो त्यो भाइरसले जस्तो लागेर चाहिँ हामी एकदम
के कोरोना भाइरसले?
अर्कै भाइरस होला, कोरोना होइन होला।
अस्तिदेखि अस्ति राखेर, हजुर अस्ति कुरा गरेदेखि ज्वरो आएर अप्ठ्यारो पारिरहेछ, मेरो भोइस रेकर्ड पनि राम्रो भइरहेको थिएन, अनि अहिले पनि म औषधिमै छु छन चाहिँ, तपाईँहरूको दुवाले केही हुँदैन।
ए अर्कै भाइरस। त्यसो नभन्नु न।
अब यो साइटमा चाहिँ तपाईँले लगइन क्रिएट गर्नलाई एकाउन्ट होल्डर एकाउन्ट नम्बर माग्छ।
पर्फेक्ट।
त्यो कम्प्युटर सेयरले तपाईँहरूलाई अलरेडी एउटा चिठी पठाएको हुन्छ र त्यो चिठीमा त्यो एकाउन्ट होल्डर नम्बर हुन्छ र त्यो नम्बर हालेर तपाईँहरूले यसमा लगइन क्रिएट गर्न सक्नुहुन्छ। यदि प्रब्लम आयो भने तपाईँले मलाई यो yuva.sedaiमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो Satiji, can you please show me next slide if you have. यो इमेल एड्रेसमा तपाईँले कन्ट्याक्ट गर्नुहोस् र तल भिडियो लिङ्क पनि छ। त्यो भिडियो लिङ्कमा चाहिँ कसरी गर्ने भनेर स्टेप बाई स्टेप गाइड छ त्यो भिडियो लिङ्कमा। त्यो भिडियो लिङ्क हामी तपाईँहरूलाई इमेल पनि गरिदिउँला, गरिदिइसकेको पनि छ। यदि युट्युबमा गएर तपाईँले कम्प्युटर सेयर सगुन अनि स्पेस कम्प्युटर सेयर हाल्नुभयो भने यो भिडियो आफै आउँछ र त्यहाँ हेरेर तपाईँले चाहिँ स्टेप बाई स्टेप गाइड हेरेर गर्न सक्नुहुन्छ। अनि एड्रेस चेन्ज गर्नु पर्यो, कतिले धेरै क्वेसन गर्नुभएको छ, म चाहिँ यो एड्रेसबाट सेयर किनेँ, अर्को एड्रेसमा सरेँ, अब म के गर्ने? तपाईँहरूको एड्रेस प्रुफ सहित हामीलाई पठाउनुहोस् तपाईँको नयाँ एड्रेस, अनि हामीले त्यो हेल्प गरिदिन्छौँ एड्रेस चेन्ज गर्नलाई। र अब हाम्रो सेयर त कम्प्युटर सेयरले म्यानेज गरेर चाहिँ एकदमै रेपुटेड कम्पनी छ। हामी भोलि आइपिओमा जाने बित्तिकै हामीले बेच्नलाई रेडी हुनलाई चाहिँ तपाईँहरूले यो एकाउन्ट क्रिएट गर्नुपर्ने हो। तर रिटर्नको कुरो गर्नुभएको थियो रमेश सर, तपाईँलाई यसबाट रिटर्न चाहिँ कसरी हुन्छ भन्दाखेरि सोसल मिडियाको, Swati ma'am can you give me next slide. Social मिडियाहरूको तपाईँले भ्यालुएसन कसरी हुन्छ भन्ने कुरो बुझ्नुहोस्। अब जस्तो फेसबुक हेर्नुभयो भने युजर 2.3 बिलियन एक्टिभ युजर्स छन् फेसबुकमा, त्योभन्दा बढी छन् र भ्यालुएसन 434 बिलियन, एक्सक्युज मी। भनेपछि यो युजरै हो हाम्रो कम्पनीको भ्यालु भोलि बढाउनलाई। अरू अरू कम्पनी पनि हेर्नुहोस्, तपाईँहरूको यी सबै सोसल नेटवर्किङ साइटहरू हुन्, यो युजरले नै हो हाम्रो भ्यालुएसन पनि बढाउनु। र हाल अहिले हाम्रो युजर 5.4 मिलियन सगुनमा, जबकि हामी बिटा भर्सनमा फिचर्सहरू सबै आइसकेको छैन, सबै रेडी भइसकेको छैन, तब पनि हामीसँग चाहिँ 5.4 मिलियन युजर्स छौँ र 126 मिलियन युजर्स चाहिँ सरी भ्यालुएसन भएको छ अहिले हाम्रो। भने अब यसको युजर ग्रोथको लागि चाहिँ हामीले प्रोडक्ट यदि म्यामले जुन हामीलाई डिस्क्राइब गर्नुभएको छ त्यति मात्रै अहिले सर्ट टर्म गोलमा ती प्रोडक्टहरू मात्रै रेडी भयो भने हामीले जुन हिन्दुस्तान टाइम्ससँग हाम्रो जुन कन्ट्र्याक्ट पार्टनरसिप छ, हिन्दुस्तान टाइम्सको उसको डाइरेक्ट रिच, अब एउटा म्यागजिन हो, एउटा न्युज मिडिया हो, उसको डाइरेक्ट र इन्डाइरेक्ट रिच 400 मिलियन छ भने त्यो युजरमा त्यो हाई छ। भनेपछि चाहिँ 100, 200, किन 100 मिलियन जस्तो हाम्रो आनन्द सरले भने जस्तै 20 मिलियन जोड्यौँ र बिस्तारै चाहिँ यो कम्पनीलाई 25 बिलियनभन्दा बढीमा आइपिओमा लान सकिन्छ जस्तो मेरो पर्सनल व्यक्तिगत विचार छ। मैले चाहिँ त्यो एक्सपेक्ट गरेको छु। तर यदि हाम्रो यो कम्पनी चाहिँ भोलि भविष्यमा चाहिँ हामी आइपिओमा जाँदाखेरि अब 5 बिलियन अथवा 25 बिलियनमा गयो भने हिजो हामीले 2017मा लगानी गरेको पैसा के भयो भन्ने क्वेसन सायद हाम्रो रमेशजीको होला। Swati ma'am, can you show me the next slide please? यसमा चाहिँ अब रमेश सर, तपाईँको यदि तपाईँले 1000 लगानी गर्नुभएको छ 2017मा भने हामी 5 बिलियनमा भ्यालुएसनमा गयौँ भने रिटर्न तपाईँको 53,763 हुन्छ। यदि अब हामीले राम्रै युजर ग्रोथ यदि हामीले त्यो एचिभ गऱ्यौँ भने त्यही हजार तपाईँको 198,000 भन्दा बढी हुन्छ। भनेपछि यसको ग्रोथ अब निकै राम्रो हुन्छ यदि हामीले यसलाई चाहिँ मेहनत गरेर यसको प्रोडक्टहरू बनाएर हामीले युजर एक्वायर गऱ्यौँ भने। अब अहिले पनि हाम्रो मिनी आइपिओ खोलेको छ। अब यो मिनी आइपिओ खुल्ने सिलसिला त स्टार्टअपको यस्तै हो, जस्तो स्न्यापच्याटले 9 चोटि गर्यो आफू बाहिर आइपिओमा आउनुभन्दा अगाडि, हाम्रो यो दोस्रो हो। अहिले पनि मिनी आइपिओ खोलिएको छ। र Swati ma'am, can you show me the next slide? अहिले पनि लगानी गर्दाखेरि पनि it's not too late भन्छु म चाहिँ, किनभने अहिले हाम्रो कम्पनीको भ्यालुएसन 126 मिलियन छ।
अहिले पनि तपाईँले 1000 लगानी गर्नुभयो र हामीले 5 बिलियन एचिभ गऱ्यौँ भने लगभग 40,000 हुन्छ, 13,000को फरक हुन्छ। र यदि हामीले 25 बिलियन हामीले एचिभ गऱ्यौँ अथवा युजर ग्रोथकै कुरो हो, युजर चाहिँ अब साह्रै राम्रो प्रोडक्ट मन पराएर धेरै युजर चाहिँ अचाक्ली नै भयो भने त्योभन्दा बढी पनि हुनसक्छ। भनेपछि यसको ग्रोथ चाहिँ हामीले अझै पनि 1000 लगानी गर्दाखेरि लगभग लगभग 200,000 रिटर्न चाहिँ आउने देख्छु म आफू व्यक्तिगत मेरो विचारले। भनेपछि अब रिटर्न राम्रो हुने सम्भावना छ, तर अब स्टार्टअप हो, यदि हामीले चाहिँ अब यसलाई चाहिँ हेल्प गरेर चाहिँ एक किसिमको फाइनेन्सियली सेक्युर गरेनौँ भने यो डुब्न पनि सक्छ र विचार गरेर हामीले लगानी गर्ने हामी सल्लाह दिन्छौँ। र केही सेयर सम्बन्धी कम्प्युटर सेयरमा चाहिँ एकाउन्ट कसरी खोल्ने अथवा प्रब्लमहरू आयो भने तपाईँले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। Swati ma'am, can you please show me the next slide? यो इमेल एड्रेस याद गर्नुहोस्। यसमा तपाईँले पठाएको इमेल मैले ढिलो छिटो म्याक्सिमम् मैले 2 दिनसम्ममा चाहिँ अहिले मेरो 200-300 इमेल आउने भएकोले अलिकति टाइम लिएको छु, तर म सबैलाई 1 to 1 to 1 मैले इमेल ब्याक गरेर चाहिँ तपाईँहरूलाई मैले लुक आफ्टर गर्दैछु। तपाईँहरू इमेल गर्नुहोस् र धैर्यले बस्नुहोस्। तपाईँहरू सबैलाई हामी यो कम्प्युटर सेयरमा एकाउन्ट खोलाउँछौँ र भोलि कम्पनी आइपिओमा जाने बित्तिकै तपाईँहरूले सेल गर्न सक्ने खालको स्थितिमा पुर्याउँछौँ। Thank you. यो Ramesh sir.
Thank you, thank you.
युवराजी, त्यो सगुनमा ओ एउटा कम भयो जस्तो तपाईँ इमेल एड्रेसमा SAGON मात्र छ, त्यही हो र?
मिस्टेक त्यो टाइपो हो त्यो, डबल होइन हो।
SAGOON।
अच्छा, thank you, thank you Yuvraj भाइ। क्विक एउटा क्वेसन मैले यहाँ देखिराखेको छु, हाम्रो थाम गिरीले गर्नुभएको छ, मेरो सब्सक्रिप्सन एग्रिमेन्टमा किन ट्याक्स आइडी छैन तर अरू साथीहरूकोमा चाहिँ नि युनिक नम्बरहरू छन् भनेर। सायद उहाँले फर्म भर्दाखेरि ट्याक्स आइडी भर्नु भएन होला, किनभने ट्याक्स आइडी अमेरिकामा सोसियल सेक्युरिटी नम्बर र बाहिर चाहिँ ट्याक्स आइडी छ त मेन्डेटरी होइन, त्यो फर्म छ, सबैले ट्याक्स आइडी भरेका हुन्छन्।
ट्याक्स आइडीको बदलामा कतारको आइडी नम्बर हालेको छ नि त हामीले।
हजुर, त्यो आइडी चाहिँ तपाईँको उसमा के अरे सब्सक्रिप्सन एग्रिमेन्टमा कतारको मतलब त्यही मतलब त्यहाँ मतलब फ्री आइडी मतलब भनौँ न त्यो युनिक आइडी, तर त्यसले खासै त्यस्तो केही फरक पार्दैन, तपाईँ निश्चिन्त रहनु होला।
त्यो ट्याक्स आइडी भन्ने अप्सनमा चाहिँ
Next question please.
युवराजी तपाईँ
छ?
Govind sir, there was a one question while somebody was doing the registration, if I can ask in between.
हजुर, sure Sure.
Okay, so this question was like how and when we can sell the share and what happens if I return to Nepal. A couple of people asked in a summary, I won't name them, but a couple of people were asking this while registration.
Can you repeat again please? What is the
How and when I can sell the shares and what will happen if I return to Nepal?
Good question, good question.
ल, त नेपालीमा चाहिँ कहिले र कहाँ मैले मेरो सेयर सेल गर्न सक्छु र म नेपाल फर्केँ भने के हुन्छ भन्ने क्वेसन यही होइन? Okay, good, very good.
एकदम।
पहिलो कुरा चाहिँ त अहिले यो तपाईँले किनेको कमन सेयर हो, तपाईँले एनी टाइम सेल गर्न सक्नुहुन्छ, तर ओपन मार्केट छैन जहाँ तपाईँको सेयर ओपनली सेल अर्थात् कसैले किनिदिन्छ। यदि तपाईँले कोही साथीभाइ पाउनुभयो, फ्यामिली फ्रेन्ड छ कसैले किन्न चाह्यो भने तपाईँले एनी टाइम इमिडिएट चाहिँ सेल गरेर कम्प्युटर सेयरलाई तपाईँले म सेल गर्छु भनेर कम्पनीलाई र कम्प्युटर सेयरलाई भन्नु हो भने तपाईँलाई कसलाई सेल गर्ने हो त्यसको त्यो चाहिँ नि तपाईँको सेयर ट्रान्सफर हुन्छ। कतिमा सेल गर्नुभयो त्यो देखाउन जरुरी छैन। र दोस्रो क्वेसन, नेपालमा गयो भने के हुन्छ भन्ने, तपाईँ संसारको जुनसुकै कुनामा गइसके पनि गए पनि तपाईँको जब तपाईँले सेल गर्नुहुन्छ अर्थात् जब हामी पब्लिक आइपिओमा जान्छौँ, जहिले तपाईँले सेयर सेल गर्नुहुन्छ त्यो बेला दुईवटा कुरा चाहिन्छ इमिडिएटली। तपाईँ एट this moment भनेको त्यतिखेर सेल गर्दाखेरि तपाईँ एड्रेस कहाँ छ र त्यो सेल गर्दाखेरि तपाईँ कुन ब्याङ्कमा तपाईँले पैसा तपाईँ ट्रान्सफर गर्न चाहनुहुन्छ, त्यो दुईवटा कुरा अहिले होइन त्यो मोमेन्टमा चाहिन्छ। त्यसमा अहिले तपाईँको ब्याङ्कको एकाउन्ट कहाँ छ, तपाईँको एड्रेस कहाँ छ, त्यो त्यति खासै त्यो त्यत्रो धेरै इम्पोर्टेन्ट हुँदैन। तर जब तपाईँले सेल गर्ने हो त्यो टाइम आएपछि चाहिँ तपाईँको ब्याङ्क र चाहिँ तपाईँको एड्रेस र आइडी चाहिँ महत्त्वपूर्ण हुन्छ।
Thank you.
Thank you. Next question.
त्यहाँ क्वेसनहरू आउँदै मलाई यहाँ अनुज आचार्यजीले यहाँ सजेसन सहित क्वेसनहरू पठाउनु भयो होइन, उहाँले चाहिँ त्यहाँ इमेलमा पठाउनु भयो अहिले होइन। उहाँको चाहिँ एक दुईवटा टेक्निकल क्वेसन छ। यो चाहिँ हाम्रो 220 क्यारेक्टर साह्रै थोरै भयो, धेरै क्वेसन छ, त्यसमध्ये म एक दुईवटा पिकअप गरेको छु। त्यसमा चाहिँ अलिकति लामो अनगिन्ती हुने प्रकारको हाम्रो भावनाहरू एक्सप्रेस गर्न पाइएन भनेर भन्नुभएको छ। त्यसलाई क्विक एन्सर गरिहाल्नु गोविन्दजी। अब त्यो
त्यसमा चाहिँ हाम्रो आइडिया हो, जस्तो अब तपाईँको के भन्छ ट्विटरको पनि 140 क्यारेक्टरको चाहिँ गरेको छ, त्यस्तै हामीले रिसर्च गरेर 220 क्यारेक्टर चाहिँ एउटा स्ट्यान्डर्ड लिमिट बनाएको हो। तर जति तपाईँको चाहिँ अरू स्टोरी थप्दाखेरि हामीले अर्को एउटा फिचर एड गर्दैछौँ। क्लिक मोर गरिसकेपछि अर्को नयाँ पेज चाहिँ आउँछ, त्यसमा तपाईँको 500 जति चाहिँ नि क्यारेक्टरहरू चाहिँ तपाईँको एडजस्ट गर्ने अथवा इमेज एडिसनल इमेज पनि एडजस्ट गर्ने फिचर र तुरुन्तै आउँदैछ, होपफुल्ली the soon.
Okay, अनि समाचारहरू हेर्न मिल्ने फिचरहरू छ कि छैन त्यो पनि एड गरिदिनु होला भनेर यहाँ लेख्नु भएको छ।
समाचारको स्वातिले मेरो विचारमा त्यो स्लाइड हामीले न्युज सेक्सन बिल्ड गरिराखेका छौँ, सायद त्यो मिस भयो कि के भयो, नभएदेखि हामीले चाहिँ न्युज उयोहरू चाहिँ नि युनिक वेले चाहिँ नि प्रेजेन्ट गर्दैछौँ।
अलिक राइट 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 ओके। अनि अर्को उहाँको क्विक क्वेसन चाहिँ नेपाली टाइपको हाम्रो कल्चरहरू झल्किने खालको इमोजीहरू थप्न मिल्छ कि मिल्दैन, प्लान छ कि छैन गरिदिनु।
त्यो प्लान पनि छ, त्यो डिजाइनरले स्टार्ट गरिसकेका छौँ, किनभने त्यो हामीसँग थोरै डिजाइनर डेभलपरहरू छन्, गर्ने चाहिँ एकदमै धेरै फिचरहरू पाइपलाइनमा छ। त्यसमा हामी एक पछि अर्को चाहिँ कन्टिन्यू कसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिने भनेर त्यो प्रायोरिटी बेसमा चाहिँ राखेको छ। त्यो उहाँले भनेका कुराहरू हाम्रो पाइपलाइनमा फिचर लाइनमा चाहिँ छ।
Thank you. ल त म तपाईँको अनुजी, यो तपाईँको धेरै क्वेसनहरू यहाँ मलाई आएको छ, तर we will तपाईँ धेरै धेरै क्वेसनहरू उता अघि प्रेजेन्टेसनमा पनि एन्सर भइसकेको छ। यदि कुनै मिस भएको छ भने तपाईँलाई पर्सनली पनि हामी कन्ट्याक्ट गर्छौँ। युवजीहरू तपाईँसँग त्यहाँ कुनै च्याट रुममा अरू क्वेसन छ कि छैन? मसँग अरू एक दुईवटा।
Govind sir, Kabir sir, I have one question.
yeah
ये नेपाली में लिखा था, मैं हिंदी में बोलती हूँ। हमें और भी कंपनी से इन्वेस्टमेंट अपॉर्चुनिटीज मिलती हैं। मुझे नहीं कहाँ से आ रही है।
यो लन्डन से आ गया, लंदन से आ गया दिल्ली तक।
सबको कोरोना।
और बहुत सारी कंपनी से हमें इन्वेस्टमेंट अपॉर्चुनिटीज मिलती हैं। क्यों हम सगुन में इन्वेस्ट करें? और बड़ी कंपनीज, बड़े वीसी, वेंचर कैपिटल इन्वेस्टर सगुन को क्यों इन्वेस्ट नहीं कर रहे? कबीर सर, मैं आपको कॉपी कर रही हूँ ये क्वेश्चन, अगर मैंने सही से पढ़ा हो तो।
ठीक है, नहीं I got it, I got it, I got it.
या।
Govindji, त्यही मैले सगुनमा त्यही त उहाँ त्यही हो, लगानी सगुनमा मैले किन लगानी गर्ने होइन, मिन सगुनमा किन लगानी गर्ने जस्तो लाग्यो। अब हाइड्रोमा गर्दा बेटर होला, अथवा चाहिँ ठुल्ठुलो कम्पनीहरूमा तपाईँको चाहिँ आइपिओमा गइसकेको कम्पनीमा चाहिँ बेटर होला। सेकेन्ड पार्ट चाहिँ ठुलो कम्पनीले किन सगुनमा लगानी गरिरहेको छैन, I think the combine जस्तो लाग्यो त्यो क्वेसन।
ए अब हाइड्रोको कुरा नेपालको आउँदाखेरि तपाईँको अब हाइड्रोमा धेरै नेपाली साथीहरूले स्पेसली फरेनरहरू पनि लगानी गरेका छन्। त्यसलाई अलिकति मोर लिटल बिट सेक्योरको रूपमा चाहिँ नै मान्छेहरूले लिन्छन् होला, तर सेक्योर त कहीँ पनि छैन। तपाईँको झन्डै 10 इयर्स कति इयर्स चाहिँ हाइड्रो गर्न लाग्छ, त्यसपछि खोला आयो बाढी आयो भने त्यो ड्याम पनि चाहिँ जान्छ अनि इन्भेस्ट गरेको पैसा नि गयो। त्यसको मतलब सेक्योर चाहिँ नि तपाईँको इन्भेस्टमेन्टको हिसाबले रिस्क फ्याक्टर त्यति नै छ जुनसुकै ठाउँमा पनि। अब सगुनमै किन लगानी गर्ने भन्ने विषयमा चाहिँ तपाईँको सगुन चाहिँ अर्ली स्टेज स्टार्टअप कम्पनी र स्पेसली हामी स्पेसली नेपाली कम्युनिटीलाई चाहिँ तपाईँको अर्ली स्टेज कम्पनीमा इन्भेस्ट गर्ने पहिलो अपर्च्युनिटी हो, किनभने हामी नेपालीहरूले स्टार्टअप कम्पनी अथवा कुनै पनि अमेरिकन भेन्चर क्यापिटल कम्पनीहरूमा चाहिँ गरेका थिएनौँ, मतलब त्यो अपर्च्युनिटी पाएको थिएनौँ, किनभने हामी त्यो इन्भाइरोमेन्ट, त्यो कम्युनिटी अथवा त्यो चाहिँ नै अपर्च्युनिटी नै हामीले पाएको थिएनौँ। त्यसो हुँदाखेरि अब यसले हामीले चाहिँ एउटा अपर्च्युनिटीको रूपमा चाहिँ नै ल्याएको हो। अब अझ यो मभन्दा पनि तपाईँको हाम्रो डाक्टर हरि दाहाल हुनुहुन्छ न्युयोर्कमा, उहाँ हाम्रो इन्भेस्टर पनि हो र उहाँ रिसर्च साइन्टिस्ट पनि हो। उहाँले धेरै अरू कम्पनीहरूमा पनि इन्भेस्ट गर्नुभएको छ र हाइड्रोमा पनि सायद उहाँले इन्भेस्ट गर्नुभएको छ कि नभए पनि हाइड्रोसँग रिलेटेड मान्छेहरू उहाँ जान्नुहुन्छ र नेपालीहरूले कति इन्भेस्ट तपाईँको स्टार्टअपमा गरेका छन्, यो अपर्च्युनिटी हो कि मतलब समथिङ के हो, उहाँलाई चाहिँ म बोलाउँछु। दुई अलिकति चाहिँ ब्रिफली चाहिँ हाम्रो इन्भेस्टरहरूलाई अलिकति जानकारी दिनु न डाक्टर हरि।
साथीहरू नमस्कार, हरि दाहाल न्युयोर्कबाट। ब्याकग्राउन्डले म फिजिक्स पढेको मान्छे, अब यो साइन्समा चाहिँ तपाईँ तथ्य र नम्बरको आधारमा हामीहरूले डिसिजन गर्छौँ होइन। यो तथ्य र नम्बरलाई लगानीको क्षेत्रमा पनि मैले प्रयोग गर्दै लगानी कस्तो ठाउँमा गर्ने, कसरी गर्ने भन्ने अलिअलि चाहिँ अनुभव बताइरहेछु, अन्य अनुभव पाइरहेछु। म तपाईँलाई यो अनुभव बताउन चाहन्छु। यो हाइड्रो र सगुन भन्ने चिजलाई चाहिँ हामीले लगानीको अवसरको रूपमा लिनुपर्छ। हाइड्रो एउटा अवसर हो, सगुन एउटा अवसर हो, तर यिनीहरू बिल्कुलै छुट्टै खालका अवसर भएका, बिल्कुलै छुट्टै खालका चाहिँ स्कोप भएका प्रोजेक्टहरू हुन् है। म तपाईँलाई थोरै बताउँ कसरी भनेर। जस्तो नेपालमा सञ्चालनमा आएका हाइड्रो प्रोजेक्टहरू जति छन् यी सबै देश विकासको लागि अत्यन्तै महत्त्वपूर्ण प्रोजेक्टहरू हुन् र लगानीकर्ताले चाहिँ यसले एउटा राष्ट्रिय स्तरको लगानी गर्ने एउटा चाहिँ मौका दिन्छ। धेरै हाइड्रो प्रोजेक्टहरू छन्। सगुनको विषय चाहिँ कस्तो छ भने एउटा अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट हो। यो संसारभरि सबै कन्ट्रीहरूमा अल्टिमेटली यसको चाहिँ युज हुन सक्छ। यसले चाहिँ हाइड्रोको प्रोजेक्टको तुलनामा हेर्ने हो भने अलि अझ बढी ठुलो सम्भावना रहेको मैले देख्छु। किन भन्दाखेरि राष्ट्रिय स्तरको प्रोजेक्ट भन्दा अन्तर्राष्ट्रिय स्तरको प्रोजेक्ट पक्कै पनि ठुलो खालको हुन्छ। र अर्को कुरा के रहेछ त भन्दा यो लगानी गर्दाखेरि चाहिँ कुनै पनि प्रोजेक्टमा हामीले जति अगाडि लगानी गर्न सक्यो उति नै बढी रिटर्न पाउन सकिन्छ। किनभने प्रोजेक्ट बढ्दै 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 जान्छ, त्यसको भ्यालु पनि बढ्दै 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 जान्छ। अब यो हाइड्रोको विषयमा के हुँदो रहेछ मेरो आफ्नो अनुभव चाहिँ भन्दाखेरि जनसाधारण व्यक्तिले मध्यमवर्गीय र सानो स्तरको लगानी गर्ने लगानीकर्ताहरूलाई अवसर पाउन अत्यन्तै गाह्रो छ। मैले एउटा अवसर पाएको थिएँ, मिनिमम चाहिँ 25 लाख रुपियाँ नेपाली लगानी गर्नुपर्ने भन्ने कुरा आएको थियो होइन। मैले चाहिँ त्यो अपर्च्युनिटी लिन सकिनँ, किनभने अब त्यति ठुलो पैसा अहिले मैले भनौँ न एउटै प्रोजेक्टमा लगानी गर्नलाई चाहिँ मैले सक्दिनँ। त्यसैले सगुनले चाहिँ के दियो त भन्नुहुन्छ भने हाम्रो पहुँच पनि पुग्न गाह्रो छ क्या। त्यो प्रोजेक्ट कहाँबाट सुरु हुन्छ, को को साथीहरूले सुरु गरिरहनु भएको छ, त्यहाँ पुग्नलाई मैले चाहिँ अलिकति अप्ठ्यारै महसुस, अलिकति गाह्रै भएको छ मलाई त्यहाँ पुग्नलाई। र सगुनको विषय के भइदियो भनेदेखि सुरुवाती अवस्थादेखि नै सगुनले साना तथा मझौला लगानीकर्ताहरूसँग लगानी उठाएर यो कार्यक्रम सञ्चालन गरिरहेको छ, यो प्रोजेक्ट अगाडि लगिरहेको छ। अब हामीले भनौँ न तपाईँहरूलाई नै अनुभव छ, धेरै साथीहरू चाहिँ इन्भेस्टर हुनुहुन्छ, तपाईँहरूकामा सगुन 3 वर्ष 4 वर्ष अगाडि नै आइपुगेको थियो। मध्यम भनौँ न साना साना लगानीहरूलाई कलेक्सन गरेर 4000 साथीहरूको लगानीमा यो प्रोजेक्ट अगाडि गइरहेको छ। त्यसैले सगुनको एउटा फरक के रहेछ त मैले देख्दाखेरि भने हाम्रो पहुँचभित्र छ, सानो किसिमको लगानी पनि हामीहरूले यहाँ चाहिँ इन्भेस्ट गर्न सक्छौँ। विदेशमै बस्दा पनि ठुल्ठुला इन्ट्रेस्टिङ कम्पनीहरूमा लगानी गर्न हामीलाई गाह्रो छ। फर इक्जाम्पल स्न्यापच्याट भयो, उबर भयो होइन, यिनीहरूमा लगानी गर्ने इच्छा त थियो हेर्नु मलाई, तर मैले कहिले पनि मौकै पाइनँ। सिइओ कहाँ आउनुहुन्छ, इन्भेस्टरहरू कहाँ आउनुहुन्छ, कसरी त्यहाँ जाने अलिकति डिफिकल्ट नै छ। फेरि अलिकति नबुझिकन लगानी गर्नु पनि हुँदैन। यहाँले त आज यो भनौँ न फाउन्डरहरू, सगुनको फाउन्डरहरूसँग बसेर साक्षात्कार हुने मौका पाउनु भएको छ, प्रश्न सोध्न पाउनु भएको छ, बुझेर लगानी गर्न पाउनुहुन्छ। त्यसैले हाइड्रो र सगुनको बिचको डिफ्रेन्स भनेको के भने हामी कतिको सजिलै त्यहाँ पुग्न सक्छौँ र लगानी गर्न सक्छौँ, यो एउटा मैले फरक देखेँ। अर्को अब हाइड्रोको आइपिओमा लगानी गर्ने कि भन्ने कुरा पनि मैले सुने होइन। आइपिओमा गइसकेपछि अर्थात् म्याच्योर भइसकेको कम्पनीमा लगानी गर्दा चाहिँ धेरै लगानी गरेर मात्रै धेरै रिटर्न पाउन सकिन्छ। थोरै लगानी गरेर धेरै रिटर्न गर्नै सकिँदैन। स्टक मार्केटमा जानु पर्यो, किन्नु पर्यो, उतार चढाव हुन्छ, कहिले घट्छ कहिले बढ्छ, हेरेको हेरे गर्नुपर्छ, जानेको जाने हुनुपर्छ, मार्केट कता गइरहेको छ त्यो पनि थाहा पाउनुपर्छ। धेरै फ्याक्टरहरूले हाम्रो लगानी रिस्कमै हुन्छ हेर्नुहोस्, त्यति सजिलो चाहिँ हुँदैन म्याच्योर कम्पनीमा गएर पनि लगानी गर्नको लागि। तर सगुन जस्तो कम्पनीमा हामीले अर्ली इन्भेस्ट गऱ्यौँ र यो कम्पनीको प्रोजेक्टलाई हामीले धेरै अगाडि लिएर जान सक्यौँ भने हामीले त्यो उतार चढावमा पछि केही डराउनु पर्दैन, किनभने हाम्रो लगानीको रिटर्न यति धेरै भइसकेको हुन्छ, सानोतिनो त्यो उतार चढावले हामीले केही पनि डराउनु पर्दैन। अर्को कुरा के रहेछ भने प्रोजेक्ट डेभलप हुँदै जाँदाखेरि चाहिँ आइपिओमा पुगिसक्दा, पब्लिकमा मार्केटमा त्यो आइसक्दाखेरि 80देखि 90% लाभ जति हुन्छ तपाईँको लगानीको त्यो गइसकेको हुन्छ, त्यो सुरुको इन्भेस्टरहरूले लगिसकेको हुन्छ। त्यसैले यहाँ के भइरहेको छ अहिले भने सगुनमा यदि हामीले अगाडि नै लगानी गऱ्यौँ भनेदेखि हामीले भोलि हाम्रो रिटर्न बढी आउँछ। पछि आउने साथीहरूलाई लोभ हुन्छ, यिनीहरूले अगाडि नै लगानी गरेछन्, यति ठुलो चाहिँ उनीहरूले रिटर्न लिएर गइसके भन्ने कुरो देखिन्छ। म एउटा नम्बरै दिएर तपाईँलाई भनौँ, अर्को एउटा मैले महत्त्वपूर्ण फरक देखेको हाइड्रो र सगुनको बिचमा, नेपालको एउटा one of the largest hydro company चाहिँ प्रोजेक्ट चाहिँ अप्पर तामाको चाहिँ हाइड्रो प्रोजेक्ट रहेछ।
यो हाइड्रो प्रोजेक्ट तपाईँको 2011तिर सुरु भएको रहेछ र यसले 2019को अन्त्य र 2020तिरसम्ममा यो प्रोडक्सनमा गइसक्नुपर्छ। 10 वर्ष त अलरेडी वेट गर्नु परिसक्यो हेर्नुहोस् त्यसमा। र यो प्रोजेक्टको लगानी कस्ट मात्रै, कन्स्ट्रक्सनको कस्ट 400 मिलियन US dollar रहेछ। तपाईँ विचार गर्नुहोला, सगुनले मैले थाहा पाएसम्म करिबन 10 मिलियन डलरको खर्चमा अहिले कम्पनीलाई 126 मिलियन डलरको कम्पनी बनायो। लगभग 10 मिलियन, मैले यदि गलत भएँ भने 10 मिलियनभन्दा कमै खर्च भएको छ जस्तो लाग्छ मलाई। 126 मिलियनमा पुग्यो। यो नम्बर गलत हो भने सिइओ साहबले, गोविन्दजीले अहिले करेक्ट गरिदिनुहुन्छ। यो पनि के बुझ्नु होला भने हामी प्री रेभेन्यूमा छौँ, अहिलेसम्म हाम्रो आम्दानी छैन, खर्च भएको छ, प्रोजेक्ट हामीले बढाउँदैछौँ, प्रोडक्टहरू डेभलप गर्दैछौँ। त्यही बेलामा पनि यति थोरै लगानीले 126 मिलियन डलरको कम्पनी बनिसक्यो भने रेभेन्यू आउन थाल्दा के हुन्छ होला तपाईँले याद गर्नु होला। त्यसैले मैले देखेको सगुनको चाहिँ भविष्य एकदमै उज्जवल छ। म सारांशमा तपाईँहरूलाई भनौँ, अन्तर्राष्ट्रिय स्तरको कम्पनी हो, एकदम लिगल कम्पनी छ, सानो लगानीलाई ठुलो बनाउने सम्भावना छ, साना र मझौला खालका लगानीकर्ताहरूले लगानी गर्न सकिन्छ। 4000 इन्भेस्टरहरू यसको ब्याकिङमा छन् अलरेडी। यसले चाहिँ एकदमै नयाँ खालको प्रोडक्ट डेभलप गर्दैछ। र तपाईँलाई एउटा कुरा म के बताउँ भने, दुईवटा कुरा बताउँ अन्तिममा, यो सगुनलाई डेभलप गर्ने कुरामा हामी हरेक व्यक्तिले रोल प्ले गर्न सक्छौँ। हाइड्रोमा हामीलाई रोल प्ले हुँदैन, पैसा दियो अरू साथीहरूले पनि डेभलप गर्नुहुन्छ। एटलिस्ट मैले चाहिँ यहाँनिर कन्ट्रिब्युट गर्न सक्ने ठाउँ देखाएको छैन। तर सगुनमा के गर्न सकिन्छ? इन्भेस्ट गर्न सकिन्छ, गर्न सक्छौँ, युज गर्ने मान्छे लिएर आउन सक्छौँ, होइन? त्यस्तै हामीले पोस्ट गरेर चाहिँ यसको भ्यालु बढाउन सक्छौँ, नयाँ हामी सेयर गर्न सक्छौँ। हाम्रो आफ्नै पनि एउटा रोल चाहिँ यहाँ हामीले प्ले गर्न सक्छौँ। यो सगुन डेभलप सुन सफल भएको छोरा नातिहरूले के भन्छन् भने, पनि यत्रो अन्तर्राष्ट्रिय मञ्चमा गएर अन्तर्राष्ट्रिय एकदमै हाई लेभलको टेक्नोलोजीको जुन कम्पनीहरू छन् तिनीहरूसँग कम्पिटिसन गरेर हामी इस्टाब्लिस हुन सक्दा रहेछौँ, एक्जिस्टेन्स हुन सक्दा रहेछौँ, थोरै लगानीलाई बढाउन सक्दा रहेछौँ भनेर हजारौँ हाम्रा आउँदा पिँढीहरू सन्ततिहरूलाई यसले इन्करेज गर्ने अत्यन्तै ठुलो सम्भावना देख्छु। यो मेरो व्यक्तिगत।
Thank you, thank you so much. Thank you doctor Hari sir. यो क्वेसनलाई अलिकति म फेरि फर्दर लान चाहन्छु। बिग आएको छ, जसमा अघि युवराज भाइले भनिहाल्नुभयो कि स्न्यापच्याटले चाहिँ नि आइपिओमा जाँदाखेरि 9 टाइम्स गरेको थियो। एकजना हाम्रो मित्र हुनुहुन्छ, उहाँ इन्भेस्टर पनि हो, हरूमा इन्भेस्ट गर्नुभएको छ। यो स्टार्टअप कम्पनी के हो, स्पेसली हाम्रो रेगे कम्पनी के हो भन्ने उहाँहरू चाहिँ नि एकदमै ह्यान्ड्स एक्सपिरियन्स हुनुहुन्छ। किनभने मैले अरू कम्पनीमा कहिले इन्भेस्ट गरेको छैन, तर उहाँहरूले हामी जस्तो कम्पनी अरू अरूमा पनि इन्भेस्ट गर्नुभएको छ र सगुनमा चाहिँ उहाँहरूले इन्भेस्ट गरेकै अझ ठुलो चाहिँ टिमले नै इन्भेस्ट गरेको छ। म उहाँलाई चाहिँ सर्ट एन्ड स्विट सानो हाम्रो इन्भेस्टरहरूलाई बताइदिनलाई म चिन्ताजी, चिन्ता बजगाई ओहायोबाट हुनुहुन्छ, काहीँ यहाँ हुनुहुन्छ भने एकचोटि उहाँलाई चाहिँ ल्याउन। चिन्ताजी।
हजुर, सबैजनालाई नमस्ते, धन्यवाद गोविन्द सर। यो हजुर सुनिँदैछ नि?
हजुर, सुनिन्छ, सुनिन्छ।
सुनिँदैछ, सुनिँदैछ।
ए, यो स्टार्टअप कम्पनीमा चाहिँ मैले लगानी गरेको लगभग 5 इयर भयो। 5 इयरको रनमा मसँग 100 प्लस स्टार्टअप कम्पनीहरू छन् र त्यसमा सगुन चाहिँ मेरो टप 5, मैले 100 प्लस स्टार्टअप कम्पनीमा इन्भेस्टमेन्ट गरेकोमा टप 5 छान्दाखेरि म सगुनलाई छान्छु। किन त भन्दा सगुनले एउटा रेगुलर क्राउड फन्डिङबाट पैसा उठाएर त्यहाँदेखि लिएर गएर ए प्लस जुन चाहिँ रेगुलेसन ए प्लस पास भएको कम्पनी चाहिँ एउटा बकाइदा त्यसले राम्रो ग्रोथ भएको स्टेजमा छ सगुन। र स्टार्टअप कम्पनी चाहिँ जुनै पनि सगुन अथवा अरू स्टार्टअप कम्पनी चाहिँ किन चाहिँ यो बारम्बार फन्डिङमा आइरहन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले उदाहरण अरू अरू सामाजिक सञ्जाल अथवा अरू कम्पनीहरू हेर्नुभयो भने उनीहरू विभिन्नचोटि फन्डिङमा आउँछन्।
त्यो उनीहरूलाई चाहिँ कि त भेन्चरले ब्याकअप गरेको हुनुपर्छ। हाम्रो सगुनको अवस्थामा सगुन अहिले निकै माथि भ्यालुएसन भएकोले गर्दाखेरि भेन्चरहरू त्यति सानामा पस्दाखेरि चाहिँ उनीहरूले नाफा लिने, सानैमा पसेर उनीहरूले चाहिँ त्यसको ठुलो हिस्सा लिने हुन्छ। तर सगुनको त्यो अवस्था भएन, सगुन त धेरै ग्रोथ भइसक्यो। त्यो कारणले गर्दा भेन्चरहरू चाहिँ पस्न सक्दैनन् र यसको भेन्चरहरू नपस्नुको कारण चाहिँ हामीहरू जस्ता साना इन्भेस्टरले चाहिँ त्यसको हामीले फाइदा लिन सक्छौँ। र अब भनौँ, कतिचोटि यो फन्डिङ गरेर चाहिँ आइपिओमा जान सक्छ अथवा पब्लिक मार्केटमा जान सक्छ भन्ने चाहिँ त्यो निर्धारण हुँदैन। यो एकचोटि फन्डिङ गर्ने, फेरि अलिकति फन्ड पुगेन भनेदेखि फेरि अलिकति फन्ड उठाएर फेरि हाम्रो टेक्नोलोजी बिल्डअप भयो होइन, आफ्नो टुल्सहरू बिल्डअप, अनि त्यहाँदेखि आफ्नो बजार विस्तार, एडभर्टाइजहरू गर्ने चाहिँ जुनै पनि कम्पनीमा हुन्छ। र अब त्यसमै जोडिएको अर्को प्रश्न के आउँछ त भन्दाखेरि चाहिँ जस्तै अब किन बारम्बार यसरी फन्डिङ आउने, त्यहाँदेखि त्यो पैसा कता गयो, पहिलाको पैसा उठाएकाले पुग्नुपर्ने हो, किन फेरि फन्डिङमा आउनु भन्ने प्रश्न उठ्छ। यी प्रश्नहरू अरू स्टार्टअप कम्पनी भने उठ्छन्, किनभने हाम्रो विशेष गरेर हाम्रो नेपाली समुदायमा चाहिँ यो स्टार्टअपमा लगानी गर्ने त्यो अवसर पनि थिएन हामीलाई पहिला। तर त्यो पैसा चाहिँ लगभग अब सकिन लाग्दाखेरि चाहिँ ऊ फेरि त्यो कम्पनी फन्डिङमा आएर फेरि पहिलाकै इन्भेस्टरहरूले अथवा आफ्ना बिलिभरले, युजरले त्यहाँ पैसा फन्ड गरेर अनि कम्पनीहरू स्टेप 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 वाइज चाहिँ माथि पुग्नुपर्ने हुन्छ। र स्टार्टअपमा इन्भेस्टमेन्ट गर्नु एउटा गर्वको कुरो लिन्छु म, किनभने मसँग धेरैवटा स्टार्टअप कम्पनी, अलिकति रिस्क हामी सबैले लिनुपर्छ, रिस्कै लिएन भने त त्यसको रिटर्न आउने कुरा हुँदैन। अब मेरामा कोही मान्छेले एउटा घरमा केही पनि उसले उसको गार्डनमा केही पनि रोपेको छैन भने उसले फलको आश कहिले पनि गर्दैन। तर मसँग 105वटा फलका बोट छन्, मसँग 105वटा एप्पलका बोट छन्। एप्पलको बोट 4-5वटा कुहिएर गए, 10-20वटा हावाले उडाएर लगिदियो भने नि मसँग एप्पल फल्छन्। अब अलिकति पर्खिनुपर्छ, भर्खर पात आउँदैछ, भर्खर म गोडमेल गर्दैछु होइन। त्यही हो स्टार्टअप पनि, वेट गर्नुपर्छ, पर्खिनुपर्छ। फेरि फन्डिङमा आयो भनेदेखि मैले पहिला इन्भेस्ट गरेका कम्पनीहरू फेरि फन्डिङमा आउँदा पनि मैले फेरि इन्भेस्ट गरेको छु। किन त भन्दा तिनीहरूको ग्रो हेरेर, ती कम्पनीले कति ग्रोथ गरे भनेर हेरेर मैले फेरि इन्भेस्टमेन्ट गरेर फेरि थपेको छु। र यहीमा चाहिँ अब सगुनमा पनि म फेरि थप्ने योजनामा छु। किन भन्दाखेरि चाहिँ सगुनले मेरो पर्सनल हिसाबमा मैले यो 4-5 वर्षको स्टार्टअप जर्नीमा चाहिँ सगुनले राम्रो फड्को मारिसकेको छ र मेरो पैसा पहिला लगाएको पनि सेक्योर गर्न सफल हुँदै गएको छ र अब लगाएको पैसा पनि सेक्योर हुन्छ भन्ने आशामा म अझै सगुनमा अलिकति रकम थप्ने योजनामा छ। र त धन्यवाद तपाईँहरू सबैजनालाई। Thank you.
Thank you चिन्ताजी। Next question केही छ भने?
एउटा सिम्पल क्वेसन आएको छ गोविन्दजी, हाम्रो नवीन कार्कीजीले गर्नुभएको छ, मल्टिपल पिक्चरहरू राख्ने सुविधा थप्नु राख्नु पर्यो भनेर सजेस्ट सुद्धा गर्नुभएको छ। त्यसमा मल्टिपल पिक्चर राख्ने हाम्रो सगुनको चाहिँ त्यो सम्बन्धी उहाँलाई पहिला पनि
मल्टिपल त्यो छ। मल्टिपल भन्नाले हामीले पिक्चर राखेपछि त्यो स्लाइड गरेर डाउन चाहिँ हुँदैन, स्लाइड गरेर लेफ्ट टु राइट चाहिँ जाने फिचर आउँदैछ भनेर त्यो सानो फिचर भएर हामीले त्यो उ गऱ्यौँ न, तिनवटासम्म इमेज राख्न मिल्छ अपकमिङ उसमा। अनि त्यो चाहिँ डाउन जाँदैन, तपाईँको अझ बिलो चाहिँ लेफ्ट टु राइट चाहिँ स्लाइड हुन्छ। Thank you. हजुर।
Govind sir, very interesting question here. I think I translated right. Why and how you believe on Sagun? Will we can believe in Sagun? Why and how? Why should we believe in Sagun?
Oh my goodness.
Somebody kind of with an angry face, I got this question. I thought like it's a hot question we should pick up.
How? Can you repeat again? How?
I think it's a क्यों believe करे हम सगुन पे?
सगुन सफल हुन्छ भन्ने आधार के हुन् भनेको के?
हाँ, yeah.
यो हाम्रो रमेशजीले पनि त्यही क्वेसन फेरि, what are the chances of success?
सगुन सफल हुने आधार के हुन्?
यो क्वेसन आयो दुई तिनतिरबाट।
म यसलाई सर्टमा
Khemji, why don't you answer this? Where are you? I can't see you.
Let me भन्छु भने खेमजी अझ उहाँ के भन्छ यसको एकदमै एक्सपर्ट पनि हुनुहुन्छ उहाँ, धेरै यो के भन्छ के अरे यो हाम्रो सेयर व्यापार चाहिँ गर्ने धेरै स्टार्टअप जानेको हुनुहुन्छ।
सेयर व्यापार,
तर म त्योभन्दा पनि पहिले खेमजी आउनुभन्दा पनि पहिले म सर्ट एन्ड स्विट साथीहरूलाई के भन्छु भने सगुन हामीले सुरु गर्ने रूपमा $1300 चाहिँ नि गोजीमा राखेर सुरु गरेको कम्पनी हो। अहिले हामीले झन्डै 5 मिलियन प्लस चाहिँ नि रेज गऱ्यौँ।
तपाईँको 54 मिलियन, 54 लाख चाहिँ नि युजर, हामीसँग 20 प्लस चाहिँ नि टिम मेम्बर, इन्जिनियर र तपाईँको थाउजन्ड एन्ड थाउजन्ड इन्भेस्टर भनौँ न, 4000 investor around the world. भनेपछि जुन यो तपाईँको सानो तपाईँको झिल्कोबाट सुरु भएको अहिले हामी यहाँ पुगेका छौँ भने हामीलाई 100% कन्फिडेन्स छ कि हामी सक्सेस हुन्छौँ र सक्सेस चाँडै नै हुन्छौँ भन्नाले अब सक्सेसको नि रेसियो हुन्छ, कस्तो खालको सक्सेस भन्नाले हामीले सक्सेस यो हिसाबमा लिएको छ कि हाम्रा इन्भेस्टरहरूको इन्भेस्टमेन्ट जब हामीले सर्टेन रिटर्न चाहिँ नै विदिन अ कपल अफ इयरभित्र दिन्छौँ, त्यसलाई हामीले फर्स्ट सक्सेसको रूपमा लिन खोजेका छौँ। त्यसो हुँदाखेरि विदिन अ 2023-24मा अब यो 2020ले यो कोरोना भाइरसले हामीलाई अलिकति डिस्टर्बेन्स गरिराखेको छ। यदि एभ्रिथिङ is well then हामी 23मा चाहिँ आइपिओमा जान्छौँ बेस्ड अन our plan. त्यो बेला हामीले यसलाई सक्सेसमा लिन्छौँ र त्योभन्दा पनि हाम्रो खेमजी हुनुहुन्छ, उहाँको स्पेसल, उहाँ इन्भेस्टर पनि हो, उहाँ हाम्रो कोअर्डिनेटर पनि हो, उहाँले धेरैचोटि चाहिँ गर्नुभएको छ। तपाईँको बिलिभ के छ? तपाईँ 3-4 वर्षको सगुन किन सक्सेस हुन्छ, त्यसका आधार के छन्?
सबैलाई नमस्कार। म चाहिँ अस्ट्रेलियाको सिडनीबाट बोलिरहेको छु। कानमा खुसुखुसु बोल्न पर्ने अवस्था छ। अहिले रातिको 3:30 बजेको छ। मलाई अर्को कुनै दिन 15 मिनट टाइम दिनुहोला, अनि समय मिलाएर डिटेलमा बोलाउँला। आज 2 मिनट बोल्छु खुसु खुसु। 15 वर्षको मेरो सेयर व्यापारको अनुभवले मलाई के भन्छ भने धेरै स्टार्टअप कम्पनीहरू मैले हेरेँ र यो सफल हुने चारवटा बुँदा भन्छ। सबै साथीहरूले सगुनको बारेमा डिटेलमा भनिसक्नुभयो। भन्नुपर्दा सगुनको आम्दानी गर्ने बाटो एकदमै ठुलो छ, ह्युज पोटेन्सियल छ। किनभने अमेरिका र इन्डियामा मात्रै 300 बिलियनको चाहिँ यो डिजिटल एडभर्टाइजमेन्ट र गिफ्टिङ मार्केट छ र गिफ्टिङ र डिजिटलको एडभर्टाइजमेन्टको यो मार्केटलाई चाहिँ एडभर्टाइजिङ मार्केटलाई सबले आफ्नो स्मार्ट कार्ड मार्फत अमेरिकामा वर्षौँदेखि बिलियन्स अफ कुपन कार्डहरू खेर गइरहेछन्। त्यो खेर गइरहेको कुपन कार्डलाई ल्याएर सगुनले स्मार्ट कार्डमा बचत गरेर त्यसलाई खर्च गर्ने व्यवस्था गराउँछ। त्यस कारणले सगुनको आम्दानी गर्ने युनिक यो चाहिँ नि बाटो छ, नम्बर 1। नम्बर 2, यो आम्दानी गरेको सगुनले आफै मात्रै लिने योजना राख्दैन। अहिले सगुन पहिलो स्टार्टअप कम्पनी हो, सोसल मिडिया हो, जसले आफूले कमाएको केही भाग आफ्ना युजरहरूका कारणले आएको हो भने तिनलाई किन नदिने भनेर इन्कम सेयरिङ कन्सेप्ट ल्याएको छ। त्यस कारणले पनि स्मार्ट कार्ड ल्याएर अहिलेदेखि नै कोइन के अरे स्मार्ट कोइन दिएर त्यो कोइन चाहिँ विभिन्न सपिङ सेन्टर पार्टनर स्टोरहरूबाट रिडिम गर्ने काम नेपाल इन्डियामा सुरु भइ नै सक्यो, जुन यहाँहरूलाई थाहा अवगत नै होला। र अनि छैन भने जो कोहीले अहिले सगुनको लाइट डाउनलोड गर्नुभएको छैन भने डाउनलोड गरेर कोइन आर्जन हुन्छ र त्यो प्रयोग गरेर हेर्नुहोला, छुटेका साथीहरूले सम्झाउनु होला। र तेस्रो कुरा म भन्दैछु, मेरो दुईटा पोइन्ट गयो। तेस्रो कुरा कि हाम्रो प्रोडक्ट अति नै राम्रो छ, प्रोडक्ट युनिक प्रोडक्ट छ। फर इक्जाम्पल सबैलाई सुहाउने, आफ्नो रुचि अनुसारको 21वटा टपिक अहिले राखिएको छ, जसमा नाम लुकाएर अथवा नाम देखाएर नोन अथवा अननोन गरेर पोस्ट गर्न सकिन्छ। यस्ता बाहेक हामीसँग mood talk, data sorry my day जस्ता थुप्रै अरू प्रोडक्टहरू पाइपलाइनमा छन् र यो प्रोडक्ट मान्छेले एकचोटि चलाएपछि यसरी मोहनी राख्छ कि जाँदैन। राम्रो प्रोडक्ट भएको कारणले पनि यो माथि ह्युज तयार भइसकेको छ। जस्तो कि एउटा राम्रो सपना देख्ने टिम, गोविन्द गिरी फाउन्डरको नेतृत्वमा यस्तो राम्रो टिम छ जसले साँच्चीकै सफल हुने सपना देखेको छ र त्यो सपना सफल पार्ने बाटोमा उहाँको नेतृत्वमा राम्रो टिम छ। हामीसँग विश्वभरका 147वटा 147 कन्ट्रीबाट 54-55 लाख युजर भइ नै सके। त्यो पनि फुल प्रोडक्ट नआउँदै है, फुल भर्सन आउन बाँकी नै छ यो। अनि बेटा भर्सनमै यति आइसके, फुल आएपछि त कति हुने होला। त्यसकारण हामीसँग त्यो युजर बेस धेरै भइसक्यो। 4000 भन्दा बढी सेयर होल्डर तपाईँ हामी जस्ता धेरै छौँ जसले यो सगुनको ड्रिम प्रोजेक्टलाई माथि लानलाई एक अझै गर्ने छ। त्यसबाहेक अझ महत्त्वपूर्ण कुरा के थाहा छ भने हाम्रो यो सगुनको उद्घाटन नै एउटा देशको प्राइम मिनिस्टरले गरेको थियो, केपी ओलीले। भन्न खोजेको कुनै बहालवाला प्रधानमन्त्री जो अहिले पनि हुनुहुन्छ उहाँले उद्घाटन गरेर 3 करोड नेपालीमा पुर्याइदिनु भयो र हामीलाई प्रचार गर्न सजिलो भयो। र त्यसपछि मनिषा कोइराला अनि यो श्रद्धा कपुर जस्ता बलिउडका हिरोइनहरूले त्यो इन्डियाको पुर्याइदिनु भयो। त्यति मात्रै कहाँ हो र, हिन्दुस्तान टाइम्स जस्तो नेसनल चाहिँ नि पत्रिकाले 5 मिलियनको किनेर र अलि यो युजरको अलिकति माथि पुर्याउने अवस्थामा यसले 20 मिलियनसम्म युजर थप्न सक्ने गरी हामीसँग सम्झौता गरेका छ हिन्दुस्तान टाइम्सले। त्यो खेलाडी आउँदैछ, पछि बिस्तारै मैदानमा आउँदैछ, त्यो पनि हाम्रो देख्ने छौँ। त्यो हामीले एकचोटि न्युज ब्रेक गरेका थियौँ। भनेपछि अनि अझ फाइनल कुरा भनिदिउँ, हाम्रो 50 लाख 50 मिलियन भनेको 5 करोडभन्दा बढी मान्छेले सगुनको नाम सुनिसके। त्यो सुनेर हामीले अहिले मेटेरियल भ्यालु नभए पनि त्यसको साङ्केतिक इन्स्टिन्टिक भ्यालु भनेको मार्केट भ्यालु बिलियनमा नाप्न नसक्ने बिलियन डलरभन्दा बढी नै भइसक्यो। कुनै प्रोडक्ट ल्याउने बित्तिकै यी 50 मिलियन जनताले सुनिसके, तिनीहरूले यसलाई जुरुक्कै माथि उठाउँछन्। त्यसकारण यी यति कुराको आधारमा पनि यो धेरै माथि जान्छ। त्यसकारण थाहा पाएर अथवा नपाएर थोरै हालेकाले थप्नुहोस्, छुटेकालाई ल्याउनुहोस् र यो लाइफ टाइम अपर्च्युनिटी हो। फुत्केको माछो ठुलो भन्ने होला फेरि पछि। त्यसकारण आफूहरूले पनि थप्नुहोस्, यता हालेछु भन्ने नहोस्, आफ्नो गच्छे अनुसार पचाउन सक्ने री होइन। अनि अरू साथीहरूलाई पनि जानकारी दिउँ र यो महाअभियानमा र अर्को हामीले नेक्स्ट स्टेपमा जानको लागि चाहिन्छ नि, किन स्टार्टअपले पैसा उठाउँछ? 5-10 मिलियनले पुग्दैन, उठाउँछ, खर्च गर्छ, स्टेप बाई स्टेप जान्छ। यो मल्टी मिलियन प्रोजेक्ट हो। त्यसकारण साथी हो, नलेज स्टडी गरौँ, रिसर्च गरौँ र राम्रा कलाई गरौँ, कमी भनेको छैन। त्यस कारणले सबैले भनौँ सगुनको अवश्य माथि जान्छ। त्यसकारण हामी लान्छौँ। त्यसकारण तपाईँहरू ढुक्क भएर यसमा अगाडि बढ्नुहोस्। हस्त नमस्ते, धन्यवाद।
Thank you, Khemji. We are blessed to have such a believer.
Govindji. Khemji, thank you. I'm so pumped up, Swati, at the moment. Thank you so much. म पर्सनली साह्रै मोटिभेट भयो ल।
ल
No, I'm just thinking like he's sitting middle of the night.
It's too good. Thank you.
खेमजीले त मान्छेलाई त पुरै Motivate गरिदिनु भयो नि त।
We are blessed.
ल, very good, very good, okay,
Is a fact.
Thank you, thank you Khemji.
very good.
Thank you, thank you.
अनि हामी अझै कति छौँ साथीहरू, अझै इन्ट्रेस्टेड हुनुहुन्छ कि हामी अब क्लोजिङतिर जाउँ?
हाम्रो हुन्छ, अब क्लोजिङतिर जाउँ हामी।
Govind sir, there is one question a lot of people are asking.
कति छौँ हामी साथीहरू?
I would like to answer that. One is why there is always out of stock for recharge. I think some of the people missed. पहले तो मैं ये बताना चाहती हूँ, जैसे मैंने पहले भी कहा कि जो रिचार्ज वाउचर से लेते हैं, रिचार्ज पिन जो है ये प्रभु टेक्नोलॉजी से हम लेते हैं। उनके पास ये थर्ड पार्टी पे डिपेंडेंट है, उनके पास कितने पिन अवेलेबल हैं, रिचार्ज पिन कितने स्टॉक में अवेलेबल हैं, हम उतने ही ले सकते हैं। हम ये रिचार्ज और रिडीम का फीचर प्रोसेस है other banks as well other platform जो हमें रिचार्ज पिन दे सकते हैं। इस प्रॉब्लम को भी रिजॉल्व करने के लिए हमने डायरेक्ट रिचार्ज करने का फीचर रिलीज करने वाले हैं। आगे आने वाले हफ्ते में ही आपको मिलेगा, जिसमें आपको पिन की जरूरत ही नहीं है। हम डिपेंडेंट नहीं है कि पिन हमें लेना है, आप डायरेक्ट अपना फोन नंबर एंटर करके रिचार्ज कर सकते हैं। एक और क्वेश्चन है कि कुछ का वैल्यू 100 रुपए में 5000 कॉइन होता है, कुछ का वैल्यू 200 रुपए में 5000 होता है। तो ये हम कैसे डिफाइन करते हैं? आप सभी को बताना चाहती हूँ कि हम अभी बहुत अर्ली स्टेज में हैं, अभी रिसेंटली हमने ये रिलीज किया है, तो अभी हम भी डेटा को लर्न कर रहे हैं, हमारे यूजर्स किस तरीके से इसको अडॉप्ट कर रहे हैं, किस तरीके से यूज करेंगे, हम भी लर्न कर रहे हैं। किसी वर्चुअल करेंसी, जो ये स्मार्ट कॉइन हम जिनको बोल रहे हैं, ये एक तरीके का वर्चुअल करेंसी है जिसको हमने रिलीज किया है। इसका कोई भी मॉनेटरी वैल्यू लगाने का हमारे पास लीगल अथॉरिटी नहीं होती है। It's a legal process जिसको हम आगे आने वाले समय में फॉलो करेंगे और एक कॉमन वैल्यू डिफाइन होगी हर स्मार्ट कॉइन की, जिसकी अभी ऑन डिमांड बेसिस पे अरेंज करते हैं। मैं कुछ स्लाइड शेयर करना चाहती हूँ आपके साथ, बातें जो मैं आप लोगों के साथ शेयर कर रही हूँ। जैसा कि आप देख सकते हैं, ये कुछ रिचार्ज वाउचर्स हैं, इनका कॉइन वैल्यू कितना है, इसका मॉनेटरी वैल्यू कितना है और इनका डिमांड कितना है। जैसे एनटीसी का रिचार्ज वाउचर है 200 रुपए का, 1000 लोगों ने अभी तक रिडीम कर लिया है और जो हाईएस्ट डिमांड में आता है वो ये है, भाटभटेनी का वाउचर है जो सेकेंड वैल्यू है, का रिचार्ज वाउचर है 200 रुपए का जो आता है। तो जो जिनका भी डिमांड बहुत ज्यादा होता है, जो कंज्यूम बहुत ज्यादा होते हैं, उनको हम लोग फ्लेक्सिबिलिटी के साथ चेंज करते रहते हैं कंट्रोल करने के लिए, फिर और ताकि स्टॉक भी हमेशा अवेलेबल रहे। इस हिसाब से इस समय कॉइन का वैल्यू डिफाइन कर रहे हैं। आगे आने वाले समय में जैसा मैंने कहा कि अगर हम लीगल प्रोसेस को फॉलो करेंगे तो एक स्मार्ट कॉइन की क्या वैल्यू होनी चाहिए ये डिफाइन होगी, most probably and that will be converted into different currencies based on the country. Move, I think Kabin sir will have next question.
Thank you. Okay.
Thank
एउटा क्वेसन रहेछ हौ यहाँ, एकदम हाम्रो याम सरले सोध्नु भएको कि केही अफर छ अलिक बढी लगानी गर्दाखेरि डिस्काउन्ट पाइन्छ भन्ने कुरो आएको छ, केही छ त्यस्तो हाम्रो पुरानै सेयर प्राइसमा पाइने अथवा केही?
Okay. ए त्यो हामीले यो पब्लिक र प्राइभेट दुइटै क्याम्पेन कन्टिन्यू गरेका छौँ एट the same time. जस्तो पब्लिक सेयर प्राइस चाहिँ $30 पर सेयर हो भने प्राइभेट सेयर प्राइस चाहिँ $23 पर सेयर हो। तर प्राइभेटली इन्भेस्ट गर्दा चाहिँ तपाईँको मिनिमम $15,000 इन्भेस्ट गर्नुपर्छ। त्यो चाहिँ तपाईँको डिफ्रेन्ट सब्सक्रिप्सन एग्रिमेन्ट हुन्छ। यो के अरे अनलाइन इन्भेस्टमेन्ट होइन, त्यो चाहिँ अफलाइन इन्भेस्टमेन्ट हो।
ओके, याम सरले म प्राइभेट गर्छु त्यसो भए भनेर भन्नुभएको छ।
ल, प्राइभेट चाहिँ हामी चाहिँ नि उहाँले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अफलाइन इन्भेस्टमेन्ट हो। तर 30% डिस्काउन्ट छ प्राइभेट इन्भेस्टरलाई।
Okay, thank
Yes, thank you. I think, okay.
ल, ब्याक टु कविन्द्रजी, hopefully we are closing to yeah.
Yeah, I think, yeah, thank you, thank you. यसो गरौँ, अब हाम्रो यो सेसन चाहिँ हाम्रो यहीँ अथवा चाहिँ अपडेटको साथसाथै हाम्रो यो कोरोनाको जुन हाम्रो महामारी, यो हाम्रो जीवनमै महाकालमै नभोगेको कुराले यसलाई पनि हामीले हाई प्रायोरिटीमा राखेको छौँ। हामीले अलिकति अहिलेको सेसन हामीले कम्प्लिट गर्न पाएको थिएनौँ। हाम्रो डाक्टर सिग्देलको अलिकति लास्ट उहाँले मलाई मेसेज गर्नु भएको छ, यसलाई चाहिँ किन लामो सेसन हामी पछि गर्छौँ, तर उहाँको थोरै इम्पोर्टेन्ट छ, उहाँ चाहिँ त्यसलाई कम्प्लिट गरौँ। Swati ma'am, can you put the slide back to Doctor Sigdel? That's he say he has a very short to complete that one, then we have another session soon in future, maybe week. Meantime, he come to, if is that ready? Is that ready, Swati? The slides? Then we can continue. Then I can wrap up the session.
you.
Dr. Sigdel, are you ready?
Hello, can I suggest?
I can see him.
Can I suggest?
Yeah. Yeah.
We plan another program so that we listen more to that discussion. I think today we are too long already. So I would advise that.
As per the doctor, it's going to be on incomplete to the people. So let's you know, he wanna give us some important information really quick. So if you have done, he wanna complete that one.
All right, I'm playing this one.
So okay. Dr. Sigdel is there? Can you unlock the? Can you unmute the Dr. Sigdel?
I don't see him.
Okay, so it's not there. Okay, he sent me, he texted me. Okay, so then okay, let me continue then.
2 घन्टा
Okay.
2 घन्टा 40 मिनट। हामी कहाँ पुग्यौँ भन्दाखेरि
ओके, अब म अलिकति ऱ्याप अप गर्छु, त्यसपछि अनि डाक्टर के अरे हाम्रो भवानीजी तपाईँलाई लास्ट बोलाउँछु म, अनि त्यहाँ सेसन इन गरिदिनु होला है। ओके, फर्स्ट थिङ सबैलाई धन्यवाद, bottom of heart, किन हामीले फर्स्ट टाइम यो कति कमी कमजोरी भयो भने पनि तपाईँहरूले हामीले यसलाई सुझावको रूपमा हामीले फिडब्याक पठाउनु होला।
हवस् हवस् सर।
आजको मेन इम्पोर्टेन्ट दुई तिनवटा।